कहिले घाम कहिले छाया, दुःख सुखको एउटा सङ्गम, मिलन र बिछोडको एउटा सङ्गम, हैन? यहाँ कोही आउँछन् त कोही जान्छन्, आउनेको पनि ठेगान हुन्न, जानेको पनि ठेगान हुन्न।
हजुर हजुर।
जानेहरूले म जाँदैछु भनेर जाँदैनन्, आउनेहरूले म आउँदैछु भनेर आउन्नन्।
यो चाहिँ पुरै त्यो भुपूलाई पनि सम्झिँदै भनेको हो कि क्या?
झापड त दिइरह हुन्थ्यो बेला बेलामा। मैले अब हातले खुट्टाले त झापड दिन सक्दैन, काम गरेरै दिने हो, मेरो मान्यतै त्यही हो, तपाईँलाई थाहा छैन। योभन्दा अगाडि पनि केटाहरूको प्रतिभा नल्याएको होइन, ल्याएकै थिएँ होइन। उहाँहरूले भिडियो हेर्नु भएन कि जस्तो लाग्छ होइन, त्यो भन्नेहरूले के। र अब अहिले ल्याएको छु, चुप हुनुहुन्छ, 2-4 दिनपछि फेरि कुनै लेडिजको प्रतिभा लिम्ला, फेरि केटी ल्याउनु थाल्यो भन्नुहुन्छ होला। यो चलिरहन्छ सर। यो कहीँ त कस्तो तुच्छ गाली गर्छन्।
हजुर।
त्यही रेखा बहिनीलाई ल्याउने बेला पनि एक थरी जमात त यस्तरी उरेर लाग्यो नि, इज्जतमाथि नै दाग लगाउने तरिकाले होइन। मैले के गरेको थिएँ र होइन, आँसु नरो भनेर आँसु पुछ्दै थिएँ। ब्याड टच भनेर पनि कतिले भने होइन, क्यामेरा अगाडि छ, त्यत्र गाउँलेहरू छन् होइन, कसरी त्यो ब्याड टच हुन्छ, कुन सन्दर्भमा भनेका हुन्? उनीहरूको घरमा पनि चेलीबेटी छन् होला होइन।
हजुर
अनि टियु ग्राउन्डमा पनि क्रिकेट खेलेको छु म होइन, टुर्नामेन्टहरू गरेको छु, सिनियर सेलेक्सन खेलेको छु म काठमाडौँबाट, काठमाडौँको सिनियर सेलेक्सन अनि दुईचोटि खेलेको छु होइन।
हजुर हजुर।
जस केही भइहाल्छ कि क्रिकेटमा भन्ने थियो होइन।
सपना क्रिकेट।
म लेफ्टी बोलर हो होइन, लेफ्ट ह्यान्ड बोलर हो। त्यो भए भएर पनि फास्ट बलिङ गर्ने, त्यो भए भएर पनि कता कता भइहाल्छ कि भन्ने थियो, सम्भावना बढी हुन्छ लेफ्ट ह्यान्ड बोलरलाई, अनि कता कता भइहाल्छ कि क्रिकेटमा भन्ने पनि थियो।
हजुर।
त्यो त धेरै भयो होला नि है, धेरै गरेँ होला, करोडौँ गरिसकेँ नि, धेरै धेरै गरेँ।
हिसाब केही तुम।
अब एउटै पीडितलाई नै तपाईँको लगभग 30-40 लाख आउँछ सहयोग कहिलेकाहीँ एउटै पीडितलाई।
हजुर
त्यो दिन साँच्चैकै यस्तो मिठो निद्रा पर्छ नि, यस्तो मिठो तरिकाले खाना खाइन्छ नि, आनन्द आउँछ। यसो भिडियो हेऱ्यो, कस्तो राम्रो राम्रो कमेन्टहरू हुन्छ, कतिजनाले सेयर गरेको छ। कमेन्ट त धेरै हेर्दैन मैले, कमेन्ट खासै हेर्ने बानी छैन।
हजुर
अनि मैले चाहिँ के गर्छु भने चाहिँ नोटिफिकेसन क्लिक गर्छु, अनि त्यहाँनिर हुन्छ नि मेन्सनहरू हुन्छ क्या, मेरो पेजहरूमा मलाई मेन्सनहरू हुन्छ क्या, टक्कै क्लिक गर्छु अनि सलाम छ भोजराज दाई भन्दा नि, भोजराज दाईले आज यस्तो गर्नुभयो, भोजराज दाई यस्तो यस्तो देख्छ नि, भोजराज भाइले यस्तो गर्नुभयो होइन भन्ने, अनि ठुलो ठुलो व्यक्तिहरूले पनि सेयर गरेको होइन, त्यो देख्दाखेरि चाहिँ आनन्द आउँछ।
हजुर हजुर हजुर
अनि सङ्घर्ष अनि प्लस म यहाँ आउनुमा मेरो श्रीमतीको सबैभन्दा ठुलो हात छ क्या। मेरो परिवार, मेरो दाई, मेरो आमा बुवा त्यो त छँदैछ होइन।
हजुर
अनि सबैभन्दा धेरै पहिलो सपोर्ट त मेरो दाई हो होइन।
हजुर।
त्यसपछि मेरो श्रीमती आइसकेपछि जुन श्रीमतीको सपोर्ट पाउनुपर्ने थियो नि, 100मा 200% पाएर हो क्या भोजराज थापा आज यहाँ यो ठाउँमा भएको। जिन्दगी त्यही नै हो, जसको आउने ठेगान हुन्न, जसको जाने ठेगान हुन्न। र जिन्दगीमा सफल हुनको लागि नि यति धेरै मेहनत गर्नुहोस्, यति धेरै मेहनत गर्नुहोस् नि, पागलै बन्नुहोस् क्या त्यो फिल्डमा, जुन फिल्डमा तपाईँ सफल हुन चाहनुहुन्छ।
हजुर।
यो कुरामा कुनै पनि सत्यता छैन। तपाईँको कुरा सुनेरै मलाई एकदम हाँसो लागिसक्यो। नेता बन्ने जस्तो छु र म, नेता बन्ने केही गुण छ ममा?
होइन, भएका नेता पनि कस्ता हुन् र त्यसरी नै त हो होइन, समाजको लागि काम गर्ने।
है अहिले सुन्नु न, अहिले त नेता नहुँदा त राम्रो काम गरिरहँदा त यसरी खुट्टा तानिरहेछन् होइन, विरोध गर्नेहरू पनि छन् नि त मेरो। नेता भइसकेपछि कति धेरै विरोध गर्नेहरू आउलान्, सकिएला त त्यो विरोध गर्नेहरूलाई।
ओके भोजराजजी, स्वागत छ है।
नमस्ते।
के छ, सन्चै हुनुहुन्छ?
ठिक छ, रमाएकै छु, बाँचेकै छु, दुःख गरेको छु।
नयाँ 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 प्रतिभाहरू ल्याइराख्नु भएको छ।
हजुर, प्रतिभाहरू पनि ल्याएको छु, दुखी गरिबको सेवा पनि गरेको छु, यस्तै छ।
यो पछिल्लो समय तपाईँले एकजना भाइलाई ल्याउनु भएको छ नि, के अरे भाइको नाम त?
हजुर, हाम्रो विनोद महरा, ए महतरा, विनोद महतरा।
विनोद भाइलाई कसरी भेटाउनु भयो? कसरी भेटाउनु भयो भाइलाई चाहिँ?
भाइको भिडियो मलाई मेन्सन गर्नुभएको थियो, मेरो साथी हुनुहुन्छ चुप्पु दाई भन्ने। म पनि दाङकै भए भएर दाङको साथीहरूसँग म नजिक हुनु स्वाभाविक पनि हो। अनि दाइले चाहिँ पोस्ट गर्नुभएको थियो, मलाई मेन्सन गर्नुभएको थियो। मैले त्यो दाइले पोस्ट गरेको 5-6 मिनटमै त्यो भिडियो हेरेँ, एकदमै मन पर्यो।
हजुर
दाइले मलाई मेन्सन गर्नुको उद्देश्य भाइसम्म पुगोस् भन्ने नै थियो होला, भाइको फोन आइदिए हुन्थ्यो भन्ने नै थियो होला।
हजुर
अनि मैले फोन गरेँ दाइलाई, दाइ यी भाइ को हुन्, एकदमै मिठो गीत गाए, कहाँ कहाँ हुन्, भाइको बारेमा सोधेँ। अनि भाइको बारेमा सुन्दा भाइको घर जलेको 3 वर्ष मात्रै भएको रहेछ। भाइको आफ्नो घर नै अरूको घरमा बस्दै आउनु भएको रहेछ। त्यो कुराले अझ छोयो, यस्तै व्यक्तिलाई त अनि सहयोग गर्ने भन्ने लाग्यो। स्वर पनि राम्रो, दुःख पनि पाएको। अनि त्यसपछि दाइलाई भने ल म आउँछु, भोलि आउँछु भने। भोलि नै गएँ। अनि हामी जाने बेला भाइ गाई चराउँदै थिए।
हजुर।
अनि त्यहीँबाट मैले भिडियो गर्न सुरु गरेँ। भाइको घरसम्म आधा घन्टा हिँड्दै पुग्यौँ। त्यही बिचमा गीतहरू सुन्दै सुन्दै गयौँ। त्यही भिडियो दर्शकहरूमाझ राखेँ। भिडियो चल्यो, दर्शकहरूले मन पराउनु भयो, भाइको स्वर मिठो थियो, अवसर दिनुपर्छ भनेर भन्नुभयो। र आज अवसर पनि आइरहेछ, भाइको गीत रेकर्ड पनि भइरहेछ।
काठमाडौँ लिएर आउनुभएको पनि 2-3 दिन भइसक्यो होइन?
भयो।
कस्तो कस्तो अवसर भाइलाई आइरहेको छ, के छ?
भाइलाई चाहिँ विशेष गरी त्यही गीत रेकर्डिङकै अवसर हो। र त्यसको अलावा चाहिँ मैले भाइको घर पनि बनाउने भनेर घोषणा गरेको छु। त्यो अनुसारले सहयोग पनि अलिअलि आइरहेछ, तर भने जस्तो सोचे जस्तो सहयोग आएको छैन। त्यो भएर अलिकति डर लागिरहेछ होइन, घर बनाउने जस्तो कुरा त्यत्रो घोषणा भइसक्यो, सहयोग अझै आएको छैन।
हजुर। अहिलेसम्म के कति सहयोग जुट्यो?
सहयोग त्यही लगभग 40-45 हजार सहयोग आएको होला अहिलेसम्म। नभए त अब मैले अपिल गरेको यतिका दिन भइसकेको थियो होइन।
हजुर
अरू केसहरूमा त केही नभए पनि 8-9 लाख, 10-12 लाख त्योभन्दा धेरै सहयोग उठिसक्थ्यो। तर यो केसमा चाहिँ खै किन हो, त्यो मनकारी सहयोगीमा आज नपुगेको पो हो कि,
हजुर।
सोचे जस्तो आएको छैन।
भनेको अपेक्षा गरे अनुरूप सहयोग जुटेको छैन, घर कसरी बनाउने भन्ने एक किसिमको होइन।
छैन,
अब घोषणा त भइसक्यो होइन, पुरा त गर्नु पर्यो।
हम्मे हम्मे छ, भइसक्यो पर्यो। बोलेको मर्दको बोली बन्दुकको गोली भन्दा पनि तेज हुन्छ।
अनि सहयोग आएन भने के छ, के सोच्छ?
म बनाउँछु, म बनाउँछु, जसरी पनि बनाउँछु। सहयोग त्यस्तो केसहरू धेरै छ नि, सबै केसहरूमा सहयोग आउँदैन नि। हस्पिटलसम्म पुर्याएर उपचार गरिरहेको हुन्छ अनि बल्ल सहयोगको भिडियो हालिरहेको हुन्छ।
हजुर हजुर हजुर
तपाईँलाई थाहा छ नि होइन? किनभने हामीले भिडियो हाल्न पाउँदैनौँ, कहिलेकाहीँ अपरचट हुन्छ, त्यो बिरामीलाई हस्पिटल पुर्याइहाल्नु पर्ने हुन्छ। हस्पिटल गएर लएर बिरामीको उपचार भइरहेको हुन्छ, भिडियो पब्लिस भएको हुन्न कहिलेकाहीँ।
हजुर। हो
अनि त्यो बिचको खर्च कसले दिया हुन्छ त? त्यो त मेरै त हुन्छ नि होइन, हाम्रै टिमको त हुन्छ होइन।
हजुर। जे होस् तपाईँले सङ्कल्प लिनुभएको छ, घर बन्छ।
भन्छ, ढुक्क ढुक्क छु म। अनि सहयोग पनि आउँछ, सहयोग जुट्छ,
हजुर। राम्रो काममा सबैले सहयोग गर्छन् होइन?
त्यो विश्वास छ।
जस्तो यो पालि चाहिँ तपाईँलाई जुन आरोप लाग्ने गरेको थियो नि होइन, यो के अरे खालि केटा मात्र लिएर आउँछ यसले, ए केटी मात्र लिएर आउँछ होइन, यसले केटा चाहिँ ल्याउँदैन भनेर सामाजिक सञ्जालमा तपाईँको त्यो खुट्टा तान्ने भनौँ न अब विरोधीहरूले चाहिँ त्यो खालको के नेगेटिभिटी, तर यो पालि मजैले झापड दिनुभयो होइन।
हजुर। आहा। हो। झापड त दिइरह हुन्थ्यो बेला बेलामा। मैले अब हातले खुट्टाले त झापड दिन सक्दैन, काम गरेरै दिने हो, मेरो मान्यतै त्यही हो, तपाईँलाई थाहा छ होइन। योभन्दा अगाडि पनि केटाहरूको प्रतिभा नल्याएको होइन, ल्याएकै थिएँ होइन। उहाँहरूले भिडियो हेर्नु भएन कि जस्तो लाग्छ होइन, त्यो भन्नेहरूले के। र अब अहिले ल्याएको छु, चुप हुनुहुन्छ, 2-4 दिनपछि फेरि कुनै लेडिजको प्रतिभा ल्याउँला, फेरि केटी ल्याउनु थाल्यो भन्नुहुन्छ होला। यो चलिरहन्छ सर, यो
ठिक छ। अब यो कामको कुराहरू भए होइन, पछिल्लो व्यस्तताका कुराहरू भए, यो तपाईँसँग यसरी अन्तरङ्ग कुराकानीमा बसेको छ है दाजुभाइ, धेरै धेरै भेट त भइरहेको छ, अब पूर्व जाँदा म पश्चिम यस्तो भइरहेको छ।
भयो। हजुर। हजुर।
तपाईँको बाल्यकालबाट जाउँ न यार भोजराजजी, बाल्यकाल कस्तो थियो होइन, को को हुनुहुन्थ्यो?
हजुर, मेरो बाल्यकालबाट जानुपर्दा म जन्मिएको प्युठान हो र म आफूले आफूलाई प्युठानी भन्न पनि रुचाउँछु र दाङमा कर्म गरिरहेको भएर, दाङमा बसोबास भइरहेको भएर दङ्गाली भन्न पनि रुचाउँछु।
हजुर
म प्युठान धेरै बसिनँ, जन्मिएको एक वर्षमै हाम्रो बसाइसराई भयो।
हजुर
बुवाले दाङको देउखरी लमही नगरपालिकामा ल्याएर राख्नुभयो हामीलाई। घरमा धेरै दिदीबहिनीहरू हुनुहुन्छ, 4जना दिदीबहिनी, 5जना पछाडिको म।
हजुर
एउटा हुन्छ नि छोराको आशै आशमा छोरा होला कि होला कि भनेर सन्तानहरू जन्माइरहँदा जन्मिएको मान्छे म, होइन।
हजुर। भनेको चारजना पछाडिको पाँचौँ तपाईँ?
छैठौँ दाइ हुनुभयो।
ए ए ए
पहिला दिदी, माइली पनि दिदी, साइली पनि दिदी, अनि त्यसपछि दाइ हुनुभयो। अनि एउटा छोरा मात्रै के बनाउनु भन्ने लाग्यो होला। त्यस पछाडि दिदी जन्मिनु भयो, फेरि छोरी जन्मिनु भयो, अनि त्यस पछाडि चाहिँ अब फेरि अब अन्त्यमा एउटा छोरा त जन्मिहाल्छ कि भन्ने सोच गर्नुभयो कि।
ए ए
अनि म जन्मिएँ। म कान्छो हो, घरको प्यारो मान्छे, कहिले पनि केही पनि काम दुःख केही नगरिकन माया मात्रै पाएर हुर्किएको मान्छे, खेलेर हुर्किएको मान्छे बाल्यकालमा है।
हजुर
फेरि अब त्यो स्ट्रगलको पिरियड त छँदैछ होइन।
हजुर
बाल्यकालमा क्रिकेट खेलेर अनि अरू अरू खेल खेलेर हुर्किएको मान्छे, केही काम गर्नुपर्ने थिएन।
हजुर
रहर लाग्थ्यो बरु कोही छेउ छिमेकीहरूले भैँसी चराउन जाँदा, घाँस काट्न जाँदा होइन, खेल्न पाइन्छ कि भनेर उनीहरूको साथी भइदिनका लागि बरु काम गर्न गइयो, बाध्यताले काम गर्नु परेन।
हजुर
तर जति दुःख पाउने हो दिदीहरूले पाउनुभयो। दिदीहरू एकदम ठुलो हुनुहुन्थ्यो होइन।
हजुर
मेरो दिदी अहिले जेठी दिदी नै 45 वर्ष झन्डै 50को नजिक नजिक हुनुहुन्छ।
हजुर
मेरो भान्जाहरू तपाईँले देख्नुभयो नि अघि आउनुभएको थियो, म बराबरकै हुनुहुन्छ भान्जाहरू।
हजुर।
अनि मैले दुःख त्यो बाल्यकालमा त्यो मेहनत भनेको गर्नै परेन कि सबै दिदीहरूले नै गर्नुभयो कि दिदीहरूले नै भोग्नुभयो कि जति दुःख भोग्ने हो। तर दिदीहरूले फेरि यति मेहनत गर्ने, यति दुःख गर्ने नि, हाम्रो घर चलेको नै, हामीलाई पालेको, हामीलाई यहाँसम्म पढाएको नै, हामीलाई यहाँसम्म ल्याएको नै हाम्रो दिदीहरूले हो कि।
जस्तो बुवा के गर्नुहुन्थ्यो त्यो बेला?
बुवा इन्डियामा नोकरी गर्नुहुन्थ्यो होइन, इन्डियाको नोकरी होइन,
भनेको के यता पल्टनतिर हो के गर्नु?
होइन गार्ड हुनुहुन्थ्यो,
ए ए
सेक्युरिटी गार्ड।
हजुर
पहिला त एकचोटि जानुभएको रहेछ पल्टनतिर पनि, त्यस पछाडि फेरि छाड्नु भएको, छाडेर सेक्युरिटीमा काम गर्नुभएको रहेछ।
ए ए
अनि त्यही सेक्युरिटी गरी गरी अनि भन्नुहुन्थ्यो बुवाले, भन्नुहुन्छ होइन कहिलेकाहीँ, सेक्युरिटी गार्डबाट त कति पैसा कमाइ हुन्थ्यो होला र खासै त हुँदैन थियो, यो जग्गा किनेको त मैले कार टल्काइदिएर हो होइन, जति पनि आउँथ्यो नि कारहरू होटेलहरूमा अनि अरू अरूको भिआइपीहरूको, अनि त्यो कारहरू पुछेर कारहरू टल्काइदिएर त्यसरी बरु कमाइ हुन्थ्यो त्यो नोकरीबाट भन्दा पनि भन्नुहुन्थ्यो।
हजुर हजुर
अनि त्यो जस त्यो बेला धेरै दुःख गरेको बुवाले, धेरै मिहिनेत गरेको, उम्मिँदा फेरि उम्मिँदा उम्मिँदा अहिले ढाडको रोगी पनि हुनुभयो, त्यति बेला उम्मिएको भएर होला, खुट्टाको रोगी हुनुहुन्छ, सुगर छ, प्रेसर छ।
हजुर। जस्तो तपाईँहरू छजना छोराछोरी होइन, आमालाई छोडेर बुवा चाहिँ इन्डिया काम गर्न जानुहुन्थ्यो।
हजुर हजुर हो।
त्यो बेलाको बाल्यकालको अवस्थाहरू हुन्छ नि, सम्झन लायक क्षण अथवा भनौँ होइन, बिर्सन नसक्ने सिधा भन्नुपर्दा त्यस्तो केही छ बाल्य अवस्थाको परिवारमा हुन्छ नि मन छुको?
तपाईँले भन्नुभयो बुवा इन्डियामा हुनुहुन्थ्यो, हाम्रो सानो घर थियो 4 कोठाको। ठुल दिदीको र माइली दिदीको बिहे भएको थियो।
हजुर
ठुल दिदी घरमै हुनुहुन्थ्यो आफ्नो घरमा, माइली दिदी चाहिँ माइत आउनुभएको थियो।
हजुर
हामी सायद यस्तै गर्मी समयको बेला थियो होला, फ्यान चलिरहेको थियो।
हजुर।
अनि हामी चाहिँ धेरै परिवार भए पनि खाटहरू जोडाएर एउटै कोठामा दुईवटा खाटहरू जोडाएर सुत्थ्यौँ। माइली दिदी चाहिँ अर्को कोठामा सुत्नु भएको थियो। अनि हामी चाहिँ सबै अरू चाहिँ एउटै कोठामा खाटहरू जुटाएर सुतेको थियौँ।
हजुर।
अनि कति बेला त्यो चोरले झ्याल पनि फोडेछ, हामीमाथि चढेर हामीभन्दा उतातिरको बाक्सा पनि लिएर गएछ।
हजुर।
जति बेला त्यो कुरा हामीलाई थाहा भएन क्या।
हजुर।
अनि हाम्रो दिदीले एकैचोटि चोर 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 भनेको चिच्याउनु भयो नि त। अनि त्यसपछि हामी चराक उठ्यौँ। त्यो बाक्सा पनि उ गरेर सबै गरिसकेपछि चोर चाहिँ दिदीको कोठामा गएछ। अनि कानको त्यो सुनहरू चाहिँ तानेर तान्ने बेला दिदीले थाहा पाउनु भएछ।
हजुर।
अनि दिदी चोर चोर भनिसकेपछि चोर पनि भाग्यो। अनि त्यसपछि हामी सबै उठ्यौँ। अनि उठिसकेपछि गाउँलेहरू आए होइन। अनि पारी बारीको फेदमा बाक्सा लगेर फोडेर त्यही भताभुतुङ पारेको त्यो अवस्था थियो। अनि त्यो चाहिँ बुवा नहुँदा होइन चोरले अब त्यही त नि, अब इन्डियामा बुवाले काम गर्ने भनेपछि घरमा त थुप्रै पैसा छ होला भन्ने सोचे होला क्या चोरले।
हजुर।
अब भेटाउनु त केही पनि भेटाएन, त्यही दिदीको कानको मात्रै भेटायो होला, त्यही हो, नत्र अरू त केही पनि भेटाएन।
हजुर।
तर जस त्यो चाहिँ त्यो छेड चाहिँ अलिकति बिर्सिन सकिँदैन, त्यो नमिठो छेड हो चोर पसेको त्यो कुरा चाहिँ।
हजुर। जस्तो हुन्छ नि बाल्यकालमा होइन, ठुलो परिवारमा त कति कुराहरू चाहेका कुराहरू परिवारले पनि दिलाउन सकेको हुँदैन। समस्या अहिले अब तपाईँ हामी नै अभिभावक बनेका छौँ नि त, तपाईँको पनि छोरा छ, मेरो छोरी छ होइन, कति कुराहरू मनले चाहँदा चाहँदै पनि पुर्याउन सकिँदैन होइन।
हजुर।
त्यस्तो त पक्कै पनि तपाईँको बुवालाई पनि भएको थियो होला। तपाईँलाई चाहिँ कुनै कुरा होइन त्यो बेला चाहेको कुरा नपाएको त्यस्तो केही छ स्मरणमा?
त्यो त धेरै हुन्थ्यो नि। जस्तो मैले बाल्यकालमा माया पाएँ, मैले बाल्यकालमा काम गर्नु परेन, घरको कामहरू गर्नु परेन, किनकि दिदीहरू धेरै हुनुहुन्थ्यो।
हजुर।
तर त्यो भनिरहँदा पैसाले भरिपूर्ण चाहिँ होइन फेरि हाम्रो परिवार, अभावै अभावमा बाँचेको परिवार।
हजुर।
सबैलाई दिदीहरू सबैजनाले जति पढ्छन् नि बुवाले पढाउनु भएको, हामीले जति पढ्छौँ पढ्न पाएको।
हजुर।
भनेको मतलब बुवाले कति दुःख गर्नुभयो होला कि, कति मेहनत गर्नुभयो होला कि त्यसको लागि। खेत छ अलिकति 12 कट्ठा होइन, त्यो धानहरू हुन्छ नि त, त्यही धानहरू बेच्ने, दिदीहरूले फी तिर्ने।
हजुर।
अनि दिदीहरूले त्यो पहिला हामीलाई भन्नुहुन्छ क्या, त्यो कुत्ली कोसा भन्ने हुने रहेछ, अनि अमिलोहरू हुने रहेछ, अनि त्यस्तो चिजहरू बेचेर कलम कापीहरू किन्नुहुन्थ्यो क्या दिदीहरूले, किन्नुहुने रहेछ।
हजुर। हजुर।
अनि मलाई चाहिँ मेरो हकमा चाहिँ यस्तो कलम कापीहरू यस्तो अरू यिनी कुराहरू त सबै पुगिरहेको थियो होइन, पुऱ्याउनु भएको थियो त्यो बुवाले होइन।
हजुर।
त्यो व्यथा त बुवालाई थाहा होला होइन, बुवाले कसरी पुऱ्याइरहनु भएको छ भन्ने कुरा त होइन।
हजुर।
तर कस्तो हुन्छ भने आफूलाई मन लागेको चिज, म क्रिकेटमा अलिकति एकदम रुचि राख्ने मान्छे, खेल्ने पनि होइन, एउटा क्रिकेट ब्याट भइदिए हुन्थ्यो भन्ने हुन्थ्यो नि त आफूलाई।
हजुर।
अब त्यो किन्न नसक्ने होइन, एउटा बल किन भन्दा किन्न नसक्ने होइन।
हजुर।
त्यही अब खेल्नको लागि अब खेलौनाहरूदेखि लिएर अन्य कुराहरू पनि होइन, मोबाइल सबैको हातमा हुँदा हाम्रो हातमा मोबाइल नहुँदा मोबाइल भइदिए हुन्थ्यो भन्ने हुन्थ्यो होइन।
हजुर।
तैपनि अब फेरि धानहरू बेचेरदेखि लिएर होइन, बुवाले जसरी तसरी भए पनि सानसानो पिटी पिटी मोबाइलहरू चाहिँ घरमा एउटा चाहिँ ल्याइदिनु भयो होइन। त्यो चाहिँ कुरा गर्नको लागि
कुरा गर्नको लागि होइन। बुवा चाहिँ कहिलेसम्म इन्डिया बस्नुभयो? कति वर्ष, मतलब कति सालसम्म?
धेरै धेरै वर्ष बस्नुभयो बुवा त, लगभग आफ्नो जीवन अहिले बुवा 70 वर्ष क्रस भइसक्नुभयो बुवा।
हजुर।
50 वर्षसम्म, 50-55 वर्षसम्म बस्नुभयो बुवा।
त्यत्रो है? भनेको विवाह अगाडिदेखि नै हो?
लगभग मेरो विचारमा 15-16 वर्षबाट बस्न जानुभयो होला।
के भन्नुभयो होला नि त बुवाले? ए ए
15-16 वर्षबाट, 14-15 वर्षबाट जान थालेको त्यत्रो वर्ष बस्नुभयो।
हजुर। अहिले बुवा आमा सँगै घरमै?
सबै घरमा सँगै छौँ, सबै सँगै छौँ।
घरमा दाई भाउजू अनि दाई भाउजूको छोरा छोरी अनि हामी सबै सँगै छौँ।
हजुर। जस्तो तपाईँले अघि भन्नुभयो नि क्रिकेटमा चाहिँ अलि बढी क्रेज थियो मलाई होइन, क्रेजी थिएँ, क्रिकेटर बन्ने, लगभग तपाईँको हामीसँग कुराकानी हुँदाखेरि क्रिकेटर नै बन्ने तपाईँको इच्छा थियो होइन एउटा समय, त्यो भनिदिनुहोस् न त्यो बेलाको क्षणहरू।
हजुर, एकदमै। हजुर, जस क्रिकेटमा एकदमै रुचि लाग्थ्यो अनि खेल्थेँ। अनि खेल्दै जाँदा अब साथीभाइहरू सबैले राम्रो खेल्छस् भन्ने होइन, टुर्नामेन्टहरू खेलिन्थ्यो, टुर्नामेन्ट पनि राम्रै हुन्थ्यो होइन। काठमाडौँ आएर पनि प्र्याक्टिसहरू गरिन्थ्यो होइन, खेलिरहन्थ्यो। टुडी खेलमा गएर खेलिन्थ्यो त्यो बेला होइन। भूकम्प आउनभन्दा अगाडि त टुडी खेलमा एकदमै क्रिकेटको क्रेज थियो, अहिले पनि अब छ होइन।
हजुर।
भूकम्पपछि त अलिक कम भएको थियो, त्यहाँ माटोहरू थुपारिसकेपछि अनि हामी पनि जान अलिकति कम गरेका थियौँ, फेरि अन्त खेल्न थाल्यौँ। अनि टियु ग्राउन्डमा पनि क्रिकेट खेलेको छु म होइन, टुर्नामेन्टहरू गरेको छु, सिनियर सेलेक्सन खेलेको छु म काठमाडौँबाट, काठमाडौँको सिनियर सेलेक्सन अनि दुईचोटि खेलेको छु होइन।
हजुर। हजुर।
जस केही भइहाल्छ कि क्रिकेटमा भन्ने थियो होइन।
सपना क्रिकेट।
म लेफ्टी बोलर हो होइन, लेफ्ट ह्यान्ड बोलर हो। त्यो भए भएर पनि फास्ट बलिङ गर्ने, त्यो भए भएर पनि कता कता भइहाल्छ कि भन्ने थियो, सम्भावना बढी हुन्छ लेफ्ट ह्यान्ड बोलरलाई, अनि कता कता भइहाल्छ कि क्रिकेटमा भन्ने पनि थियो।
हजुर।
अनि जस मेरो बाल्यकाल र एउटा जस्तो मेरो साथीहरूले कमाइ गर्न कतै गइरहँदा
हजुर।
मेरो 24-25 वर्षसम्मको त्यो उमेर छ नि क्रिकेटमै बित्यो क्या।
हजुर। 24-25 वर्षसम्म?
मेरो उमेरको, म 24-25 वर्ष हुँदासम्म म क्रिकेटै खेलेँ कि। त्यति बेला त तपाईँहरू पक्कै पनि केही न केही काममा लागिसक्नु भएको थियो नि त होइन, कमाउनतिर लाग्नु भएको थियो नि।
हजुर। हजुर हजुर।
तर म चाहिँ क्रिकेट खेलिरहेँ कि। अनि क्रिकेट खेलिरहेँ, त्यसको अलावा दिउँसोमा क्रिकेट खेल्दा रातिमा चाहिँ एडिटिङहरू गर्थेँ म घरमा, यत्तिकै रमाइलोको लागि प्र्याक्टिस गर्ने, सिक्ने होइन।
हजुर।
आफूले गजलहरू अलिअलि भन्थेँ।
हजुर। ठिक छ, अहिले गजल सुन्नुपर्छ।
अनि त्यो गजलहरू भनेको गजल त युट्युबमा राख्नु पऱ्यो होइन, त्यसको लागि चाहिँ अनि एडिट गर्ने अलिअलि। त्यति बेला चाहिँ साइबर लिङ्क भन्ने सफ्टवेयर थियो, कतिले चलाउनु भएको छ कतिले चलाउनु भएको छैन होइन।
हजुर।
अनि विन्डोजकै आफ्नै सफ्टवेयर पनि छ, विन्डोज मुभी मेकर भन्ने पनि थियो, त्यो पनि चलाइन्थ्यो।
हजुर। हजुर हजुर।
अनि एडिटिङको त्यो जर्नी पनि सुरु भइरहेको थियो भनौँ न त्यो उमेरदेखि नै।
तपाईँको फोटो स्टुडियो पनि थियो होइन? त्यो प्रसङ्ग पनि हामी कुराकानी गर्नेछौँ।
त्यस पछाडि
जस्तो तपाईँलाई चाहिँ नि 25 वर्षको हुँदासम्म क्रिकेटमा लगाव थियो होइन, के कुराले गर्दाखेरि चाहिँ अब नहुने रहेछ भन्ने हुन्छ नि?
हजुर यस्तो भयो, मेरो साथीहरू सबैजना कोही टाई लगाएर अफिस जाने, कोही गाडी चढेर हिँड्न सुरु भइसक्यो होइन, बाइक कमाएर बाइक किन्न थालिसके होइन, कसैले जग्गा जमिन जोड्न थालिसके होइन।
हजुर। हजुर।
अनि घरबाट चाहिँ मलाई त्यस्तै कुराहरू आउँथ्यो क्या, बुवा आमाले त्यही कुराहरू भन्नुहुन्थ्यो कि तेरो साथीहरू यस्तो उस्तो, खै त कति खेलेर खान्छस् होइन। अनि आफूलाई पनि वाक्क लाग्यो क्या, कहिलेसम्म खेल्ने, ए अब त हुँदैन, अब खेलेर हुँदैन भनेपछि अनि मैले पूर्ण रूपमा खेल्न छाडेको चाहिँ मैले 24 वर्षको, म 24 वर्ष हुँदाबाट चाहिँ म होइन अब म मेरो होप नै मारेको क्या, क्रिकेटमा मेरो करियर छैन भनेर होप नै मारेर अनि यतातिर मोडिएको अरू काममा।
हजुर। त्यो सजिलो भयो किनभने आफ्नो सपना होइन, 24-25 वर्षको उमेरसम्म अब त्यो खेल त्यो खेलिसके पछाडि साथीभाइ सर्कल हुन्छ नि त, त्यही अनुसारको त्यो सबै कुरालाई छोडेर त्यो बाटो त्याग्नको कतिको साह्रो गाह्रो अप्ठ्यारो मनमा हुन्छ नि, काँडा बिजो बिजेन।
हजुर, होइन काँडा त बिजिहाल्छ नि, मनमा चस्को लाग्छ। केही समय त मैले क्रिकेटै हेर्दैन थिएँ, टिभीमा क्रिकेट आउँदाखेरि पनि क्रिकेटै नहेर्ने, त्यो हेर्दाखेरि रिस उठ्ने क्या। आफै खेलिन्थ्यो, आफू त्यहाँ खेल्न पाइएन, आफ्नो सपना पुरा हुन पाइएन, भएन, अनि त्यो खिन्न लाग्ने के। साथीभाइले क्रिकेट हेर्न जाऊँ भन्दाखेरि पनि हेर्न नजाने, खेल्ने मान्छे कहाँ हेर्न जाने, म त ग्राउन्डमा जाने मान्छे हो नि, कहाँ दर्शक बस्ने ठाउँमा बस्छु त। मनले मान्दैन थियो, केही समय क्रिकेटै हेरिनँ।
हजुर।
तर अब चाहिँ कमब्याक भइसक्यो, त्यो बाटो छाडिसकेँ अब।
जस्तो नि तपाईँले त्यो पछाडि होइन क्रिकेटको बाटो त छोड्नुभयो, त्यस पछाडि चाहिँ?
त्यस पछाडि अब काम गर्नुपर्छ केही न केही भन्ने भयो। काठमाडौँ हुँदै मैले न्यु रोडमा मोबाइल माइक्रोलिङ्क मोबाइल मर्मत केन्द्रमा मोबाइल ट्रेनिङ लिएँ मैले, मोबाइल बनाउने देखि ल्यापटपको चिप लेभल।
हजुर।
अनि त्यो तालिम लिएँ। त्यो तालिम लिइरहँदा काठमाडौँमा त बाँच्नु पऱ्यो होइन, के गर्ने भन्दा मेरो भिनाजु यो गाडी लाइनको हो के, अटो मेकानिक हो के, अनि मलाई पनि त्यही फिल्डमा लगाइदिनु भयो भिनाजुले।
हजुर। हजुर।
अनि ग्यारेजहरूमा काम गर्न थालेँ।
हजुर।
अनि टर्बोहरू, हाइड्रोलिक स्टियरिङहरू होइन, अनि त्यो पम्पहरू, गाडीको स्पेसल पार्टहरू बनाउने कामहरूमा अब त्यहाँ पनि लाग्न थालेँ होइन।
हजुर।
अनि त्यताबाट पनि अलिअलि हल्का हल्का कमाइ हुन थाल्यो, 7-8 हजार, 7-8 हजार होइन।
हजुर।
अनि स्टोर पनि हेर्थेँ, आइचर गाडीको स्टोरमा पनि काम गरेँ मैले होइन,
हजुर।
पार्ट्सहरू पाइने ठाउँमा त्यहाँ पनि काम गरेँ होइन। अनि तर त्यो काम गरिरहँदा चाहिँ मनले नगर नगर भनिरहेको थियो क्या, सक्दैन यो काम गर्न मैले, यो काम नै मेरो होइन।
हजुर।
अब क्रिकेटको लाइन त बन्द भयो, गाडी बनाउने गाडी मेकानिकको कामहरू पनि गरिरहेको थिएँ तर त्यहाँ ध्यान पुगिरहेको थिएन, अर्थात् त्यो इन्ट्रेस्टको पार्ट नै थिएन त्यो।
हजुर।
अनि अब के अनि के गर्ने त?
त्यो एउटा बाध्यता थियो।
अघि मैले तपाईँलाई भनेको थिएँ नि, म क्रिकेट खेलिरहने क्रममा पनि गजलहरू भन्ने क्रममा मैले एडिटिङहरू पनि सिकिरहेको थिएँ भनेर।
हजुर हजुर।
अनि 12 पढ्ने बेला दाङमा मैले पत्रकारिता तालिमहरू पनि ल्याएको थिएँ होइन, 3-4 वटा पत्रकारिता तालिमहरू गरिरहेको थिएँ।
हजुर।
पत्रकार बन्छु भन्ने पहिल्यैदेखिको एउटा सोच पनि थियो होइन, बन्नुपर्छ अथवा बनिन्छ कि भन्ने एउटा सोच थियो, त्यो कारणले गर्दा पनि।
हजुर।
तर रेडियोमा गएर बोल्न अथवा पत्रकारिता गर्न निरन्तर रूपमा लाग्न चाहिँ मलाई घरबाट दिनु भएन।
हजुर।
3-4 हजार 4-5 हजार कमाइ हुन्छ, पत्रकार बनेर के हुन्छ र, एउटा रिस्कको काम हो, यो दुश्मनी कमाउने काम हो, यो नगर भनेर त्यति बेला मलाई गर्न दिनुभएको थिएन +2 पढ्ने बेला।
ए ए।
अनि मैले एडिटिङ सिकिसकेको थिएँ अलिअलि जे होस् घरमै होइन।
हजुर।
त्यसपछि मैले सोचेँ के गर्ने त अब, युट्युबमा भिडियो बनाउँदै हाल्छु भन्ने भयो।
हजुर।
अनि युट्युबमा भिडियो बनाउनलाई त अब के भिडियो हाल्ने त, भिडियो पनि छैन होइन। अनि त्यस पछाडि अनि घरमा फेरि मैले युट्युबमा भिडियो हाल्छु भनेर पताउने पनि त कुरा भएन नि त्यति बेला त। अनि युट्युबमा काम गर्छु भन्दा पताउने पनि त कुरा भएन, त्यो कुरा भनिनँ घरमा, घरमा भनिनँ।
हजुर।
तर कहिले भैलो हुने, कहिले स्टेजको डान्सहरू हुने, कहिले के हुने, तिनै तिनै भिडियोहरू आफूले एडिट गर्दै हाल्दै गर्न थालेँ।
हजुर।
अनि यतातिर फेरि त्यो मोबाइल बनाउने र कम्प्युटर बनाउने कामहरू पनि सिकिरहेको। अनि घरमा खुसी हुनुभएको थियो होइन, अब कम्प्युटर बनाउने मोबाइल बनाउने कामहरू सिकिरहेको छ भनेपछि यो लाइन पनि राम्रै छ यसको भन्ने थियो। अनि त्यस पछाडि मैले के दिमाग लगाएँ भने एउटा ल्यापटप अथवा एउटा कम्प्युटर मजाले राखेर काम गर्न पायो भने त युट्युबमा मजाले कमाइ पनि हुन्थ्यो होला, राम्रो पनि काम गर्न पाइन्थ्यो, आफू चर्चित पनि हुने काम हुन्थ्यो भन्ने सोचेँ।
हजुर।
अनि त्यस पछाडि अब यो यही भनौँ भने त घरबाट लगानी लगाइदिनुहुन्न। त्यसपछि म मोबाइल पसल गर्छु भने, त्यो मोबाइल पसल गर्छु भने त अब ल्यापटप कम्प्युटर त चाहियो नि त, त्यो त किनिदिनै पऱ्यो।
हजुर।
अनि मोबाइल पसल गर्छु भने अनि हुन्छ भन्नुभयो। अनि सानो सानोमा अनि सहकारीबाट 3-4 लाख रुपियाँ ऋण लिएर अनि मोबाइल पसल सुरु गरेँ।
हजुर।
अनि त्यो मोबाइल पसलको नाम के राखेँ भने माइक्रोलिङ्क स्टुडियो भनेर राखेँ।
हजुर। काठमाडौँमै होइन?
होइन दाङमा, हजुर दाङ,
ए दाङमा? तपाईँ काठमाडौँ हुनुहुन्थ्यो पहिला?
काठमाडौँ ट्रेनिङ लिएको थिएँ। अनि दाङमा गएर चाहिँ मोबाइल पसल गरेँ।
ए ए। ए।
अनि सँगसँगै युट्युबको कुरा त कसैलाई भनेकै छैन घरमा, त्यो भन्ने भने त गाली गरिहाल्नुहुन्छ।
घरदेखि कति टाढा थियो
घरदेखि 5 किलोमिटर पसल।
पसल?
अनि त्यसपछि दाङको लमाई बजार।
दाङ कुन ठाउँमा? ए।
अनि मोबाइल पसल अनि स्टुडियो पनि नाम जोडेको छु होइन।
हजुर।
किन जोडेको छु भने किन मलाई त त्यो एडिटिङ सम्बन्धी कामहरू पनि गर्नु छ नि त होइन,
हजुर।
पछाडि नाम जुनाइदिइसकेँ। अनि त्यस मोबाइल पसलमा बसेँ, अलिअलि मोबाइलहरू आउनु थाल्यो, मोबाइल बनाउने दिने गर्न थालेँ। अनि युट्युबमा काम गर्ने समय चाहिँ पाएन।
हजुर।
अनि घरमा पनि बुहारीको खाँचो थियो होइन।
हजुर।
अनि बाबुआमालाई जस एउटा बुहारीले दिएपछि खुसी हुन्छन् भन्ने पनि थियो होइन। त्यसपछि मैले के दिमाग होइन, लभ थिएन।
लभ परिरहेको थियो होला होइन?
अनि त्यसपछि मैले के सोचेँ भने बिहे गरेपछि बाबुआमा खुसी पनि हुने, बाबुआमाको सेवा पनि हुने र मेरो मोबाइल पसल हेर्ने मान्छे पनि हुने, किन मान्छे राख्न त सकिँदैन।
हजुर हजुर।
अनि म चाहिँ फ्री भएँ। अब मैले गर्न पाएँ के काम भनेपछि स्टुडियोको काम, भिडियोहरू बनाउने, युट्युबमा काम गर्न पाएँ नि त। अनि त्यसपछि मैले बिहे गरेँ, श्रीमतीलाई मोबाइल पसलमा राखेँ।
हजुर। के माघी बिहे हो?
ओ माघी बिहे होइन, लभ म्यारेज होइन, पुरै माघी विवाह, विशुद्ध माघी विवाह त्यो पनि।
लभ म्यारिज भन्ने जस्तो लागेको थियो त। ए ए ए
अनि त्यस पछाडि मैले युट्युबमा पनि काम गर्न पाएँ, स्टुडियोको काम पनि काम गर्न पाएँ।
हजुर
अब स्टुडियोमा के काम हुन्थ्यो त, मैले के काम गर्थेँ त भन्दा बिहेहरू पनि खिच्न गइयो। हेर्नुहोस्,
हजुर।
लगभग 200 250 बिहेहरू पनि खिचियो।
अँ
दिनभरि भोकै बसेर बिहे खिच्नुको पीडा बिहे खिच्नेहरूलाई चाहिँ थाहा हुन्छ क्या।
अँ
बिहे खिच्नेमा जो जो क्यामेरा लिएर जानुहुन्छ नि उहाँहरूलाई थाहा हुन्छ, खाना पनि पाइँदैन नि समयमा।
अँ
त्यो बिहेकै कुरा गरिरहँदा होइन, बिहेमा भिडियो खिच्ने कुरा गरिरहँदा होइन, एकचोटि के भएको थियो भने, एकचोटि होइन धेरैचोटि हुन्छ त्यस्तो त,
हजुर हजुर
खिचेँ खिचेँ अनि भोक एकदम लाग्थ्यो क्या।
हजुर।
अनि त्यसपछि खाना खान, अनि त्यहाँ सोधेँ क्या मैले, ल म खाना खान जान्छु है भनेर भने, दुलाले भन्नुभयो ल खाना खान जानुहोस् भन्नुभयो। खाना खाँदै थिएँ, दुई घाँस मात्रै खाथेँ। एकजना दिदी आएर उहाँ छुटिसक्यो बिहेको कार्यक्रम, तपाईँ यहाँ खाना खाँदै हुनुहुन्छ भन्नुभयो क्या झर्केर।
अँ हजुर
त्यसपछि खाना त्यहीँ छाडेर गएर खिचेँ। त्यो दिनभरि भोकै बसेको एउटा त्यो केस।
हजुर। एक्लै जानुहुन्थ्यो?
एक्लै जान्थेँ। अनि अर्को केस चाहिँ जस्तो धेरै हुन्थ्यो त्यस्तो केसहरू चाहिँ, जस स्मरण आउने केसहरू।
हजुर
पछाडिको सिट थियो खाली, अनि पछाडिको सिटमा बसिरहेको थिएँ होइन। अर्घाँचीको बिहे थियो, अर्घाँची जानुपर्ने थियो लमाइदेखि, अप्ठ्यारो पनि बाटो होइन।
हजुर। अँ
अनि के भन्नुभयो उहाँले, जनतालाई सिट पुगिरहेको छैन तपाईँ बस्ने
अँ
भन्नुभयो। अनि त्यसपछि बिचमा चाहिँ एउटा के को बोरा हो कि के थियो, बोरामा के थियो, ठ्याक्कै त्यहीँ गएर बसेँ। अनि बिचमा पछाडिको सिट पनि एउटा बिहेमा क्यामेरा खिच्ने मान्छेको लागि त्यो सिट पछाडिको सिट पनि एउटा ऊ रहेनछ क्या, भनौँ न त्यो भाग्यमा हुँदो रहेनछ क्या।
स्ट्रगल। हजुर
अनि यस्तो लाग्थेन नि, अनि यो काम चाहिँ यो गर्न नआउने काम रहेछ, इज्जत पनि छैन, केही पनि छैन, यति दुःख मात्रै, पसिना बगाएको छ, टाउकोबाट आएको पसिना खुट्टासम्म पुग्छ, पसिना बगाएको छ, मेहनत गरेको छ, यो काम सकिँदैन।
हजुर हजुर
अनि युट्युब अगाडि चलिरहेको थियो फेरि होइन, युट्युब सँगसँगै मैले धेरै कामहरू लगिरहेको थिएँ क्या खासमा भन्ने हो भने।
हजुर। ए त्यति बेला सँगसँगै युट्युब पनि? युट्युबमा चाहिँ कस्तो खालको भिडियो हाल्दै हुनुहुन्थ्यो?
अनि त्यस पछाडि अनि युट्युबमा चाहिँ कस्तो भने, अनि कहिलेकाहीँ यस्तो हुन्छ नि दुःख पाएकोहरूको हुन्छ नि यस्तो यस्तो, अनि त्यो यस्तो भिडियोहरू हाल्दाखेरि भ्याट्ट भ्याट्ट चलिदिन्थ्यो क्या, अनि चलिदिन्थ्यो।
हजुर हजुर। आफै गएर बोल्नुहुन्थ्यो कि के?
होइन पहिला त देखिँदैन थिएँ म, पछाडि पहिला त यसरी खिच्थेँ होइन, आफू पछाडि भइन्थ्यो होइन, जानिँदैन थियो नि त, अनि बोल्न पनि जान्दैन थियो।
हजुर। अँ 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 अँ
अनि बिस्तारै अलिअलि बोल्ने आँट आउनु थाल्यो होइन। अनि आँट आउनु थालेपछि अनि प्रायः त्यति बेला चाहिँ अधिकांश चाहिँ मेरो मान्छे हरायो, मेरो छोरो हरायो, मेरो श्रीमती हरायो, मेरो श्रीमान हरायो भन्न आउनेहरू धेरै आउँथ्यो क्या त्यति बेला।
अँ पहिला त्यस्तै नै धेरै थियो।
अनि त्यसपछि अनि कसैको कोही हराइरहेछ बिचरा, हाम्रो घर त भेटिन्छ भने त होइन किन नगरिदिनु र भनेर भिडियोहरू हालिन्थ्यो।
हजुर
अनि भेटिन्थ्यो पनि के, भेटिन्थ्यो भने कस्तो मजाले ट्याक्क ट्याक्क भेटिन्थ्यो क्या।
हजुर। अँ
अनि त्यसपछि चाहिँ दर्शकहरूले रुचाउनु पनि हुन्थ्यो, ओहो हराएको मान्छे चाहिँ जस खोजिदिनुहुन्छ है उहाँले भन्ने हुन्थ्यो क्या।
हजुर
अनि जस भेराइटी सबै कामहरू गर्यो, त्यो पनि गरियो। अनि प्रतिभाहरू पनि ल्याउन थाल्यो। त्यति बेलै विशाखा साई भन्ने एकजना बहिनीको, शनि विश्वकर्माहरूको होइन, उहाँहरूको प्रतिभाहरूलाई पनि मिडियामा स्थान दिने पहिलो पहिलोमा पर्छौँ क्या हामी होइन।
हजुर। अँ अँ हजुर हजुर
अनि त्यत्तिकैमा अब यता रवि लामिछानेको त्यो घटना पनि घटेको थियो, तपाईँलाई थाहा पाउनुभयो होइन।
हजुर
चितवन आइयो होइन, चितवनको रवि लामिछानेको त्यो घटना घट्ने बेला, रवि लामिछाने जेलमा जाने बेलाको त्यो भिडियो कैद गर्दा पनि होइन, जस धेरैले रुचाउनु भयो त्यहाँबाट पनि होइन, राम्रो व्यक्तिलाई यसले साथ दिएको छ है भन्ने मान्नुभयो कि के हो होइन, जस धेरैले रुचाउनु भयो, धेरैले चिन्न थाल्नुभयो।
हजुर हजुर।
अनि अझै चर्चित हुन थाल्यो।
अँ
अनि जति चर्चित हुँदै गइयो त्यति राम्रो राम्रो कामहरू गर्नुपर्छ, नराम्रो कामहरू चाहिँ छाड्नुपर्छ भन्ने लाग्यो।
हजुर।
अनि अझै राम्रो कामहरू गर्न थाल्यो। अहिले त्यही हुँदा हुँदै यहाँसम्म पुगेँ।
क्रमशः यहाँसम्म तपाईँ हुनुहुन्छ होइन?
हजुर।
तपाईँले अघि भन्नुभयो नि जुन त्यो बिहे खिच्न जाँदाखेरिको पीडा होइन, एक किसिमको अवहेलना होइन, 200 हाराहारी बिहे खिच्नुभयो,
हजुर। हजुर हजुर, अझै धेरै।
त्योभन्दा धेरै भनेको
अनि आफैले एडिट गर्थेँ रातभरि बसेर।
कति समयको पिरियड हो त्यो, कति वर्ष
त्यो जस 25देखि 25 26 26 27 26कै पिरियड, 26-27को पिरियड।
भनेको 2 वर्ष जस्तो?
यो रवि लामिछानेको केस हुने बेला पनि मैले त्यही गरिरहन्थेँ, अझ बिए पनि खिच्थेँ।
ए दुईतिर सँगसँगै।
हो। अँ
अझ तपाईँको क्लिक भएको चाहिँ रवि उडकोबाट होला होइन? आमा बितेको, तपाईँहरू त्यहाँ गएर होइन ठाउँसम्म पुगेर यथार्थ कुराहरू ल्याउनु भएको थियो नि त।
अँ हो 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 हो।
अनि त्यहाँदेखि चाहिँ तपाईँ अझ मजाले क्लिक हुनुभयो, भोजराज थापा भनेको को हो भन्ने चाहिँ सम्भवतः त्यही लाग्छ है मलाई।
हजुर हो। त्यो पनि हो। जस मेन मेन यस्तो घटनाहरू हुन्थ्यो नि, जुन घटनाहरू दर्शकहरूले हेर्न चाहनुहुन्थ्यो नि, अथवा कुनै त्यस्तो चिज हुन्थ्यो, त्यो चिज दर्शकहरूले हेर्न चाहनुहुन्थ्यो, तर कसले देखाइदिने त भन्ने बेला म पुग्थेँ क्या।
हजुर हजुर। तपाईँ त लगभग
त्यति बेला त मान्छेहरूले त के भन्नुहुन्थ्यो भने कहीँ केही भइहाल्यो भने सबभन्दा पहिला पुग्ने त भोजराज थापा हो भन्ने थियो क्या। त्यस्तो बनाएको थिएँ क्या मैले।
हो।
किनभने त्यति अहिले पो सबैको हातमा मोबाइल, त्यति बेला पनि मोबाइल थियो, भए पनि त्यो खिचेको कुराहरू युट्युबमा हाल्नुपर्छ, फेसबुकमा हाल्नुपर्छ भन्ने थिएन कि त्यति बेला।
हजुर
अहिले पो कतै घटना, कुनै ठाउँमा घटना घट्यो भने ठ्याक्कै त्यहीँनिर नै कसैको मोबाइल हुन्छ, त्यो सामाजिक सञ्जालमा आइ नै हाल्छ।
हजुर।
तर पहिला त 2 दिन 3 दिनसम्म पनि आउँदैन थियो नि त। अनि म चाहिँ एकै दिनमा पुगिदिइहाल्थेँ क्या त्यो ठाउँमा।
निकै लामो लामो यात्राहरू तय गर्नुभयो है।
यात्रा हो। दाङदेखि धनगढी भनेको त धेरै टाढा हो नि त, त्यहाँ पुग्थेँ।
हजुर
दाङदेखि झापा भनेको त धेरै टाढा हो नि त, पुग्दिन्थेँ।
हजुर
पाँच थरको घटना थाहा छ नि तपाईँलाई, ज्वाइँले मारेर चुन्नेको भन्ने क्या, 5 जना एकजना, 5-6 जना होइन,
हजुर। हो, 5 जना।
त्यो घटना पनि त पुगेकै थिएँ नि म। अनि यस्तो यस्तो मुभमेन्टहरूले गर्दा चाहिँ ठ्याक्कै क्लिक हुन्थ्यो क्या म। सामान्य चिजहरू खिच्नुभन्दा पनि मान्छेहरूले के चाहन्छन् हेर्न, के चाहिँ देखाउनु पर्ने छ मैले, त्यो चाहिँ खिच्थेँ क्या मैले।
हजुर हजुर।
अनि त्यो कारणले गर्दा चाहिँ दर्शकहरूको दिमागमा बसे।
जस्तो तपाईँले यो फोटो स्टुडियो चाहिँ अनि कहिलेबाट छोड्नुभयो?
फोटो भन्नु भिडियो खास भिडियोमा हो काम गर्ने मैले। बिएकोदेखि लिएर म्युजिक भिडियोको कभरहरू गर्ने, कभर भिडियोहरू पनि धेरै बनाइदिएँ नि मैले।
हजुर हजुर।
म्युजिक भिडियोहरू हाम्रो स्थानीय विजय पुन चिन्नुहुन्छ होइन? मेरो साथी विजय पुनलाई सबैभन्दा पहिले अवसर दिने, कभर भिडियो बनाएर कभर भिडियोमा खेलाउने व्यक्ति त मै त हो नि।
विजय पुनको पहिलो कभर भिडियो भनेपछि तपाईँले बनाउनु भएको।
हजुर हजुर, सोध्नु न विजय सरलाई। भनाइ मतलब स्थानीय कलाकारहरू उत्पादन गर्ने कुराहरूमा पनि जस केन्द्रित थिएँ म त्यति बेला मेरो मिडिया मार्फत।
हजुर। त्यही त, स्ट्रगल त त्यसरी नै हो, तर तपाईँले जुन हिसाबले अझ बढी स्ट्रगल गर्नुभयो, आजको सफलता सम्भवतः त्यही हो, त्यसकै परिणाम हो होइन त?
हजुर। हजुर हो, राम्रो काम पनि होला जस्तो लाग्छ है कतिपय कुराहरूमा त।
हो नि, धेरै प्रतिभाहरू ल्याउनु भएको छ, घर बनाइदिनु भएको छ होइन? त्यो त अब जो कोहीले चाहेर पनि त हुने कुरा होइन नि त, मान्छेको विश्वास जित्नु नै ठुलो कुरा हो नि त होइन?
एकदमै हो नि।
कस्तो लाग्छ त्यो हुन्छ नि, तपाईँले कुनै विषय उठाइसके पछाडि सहयोगीहरू जोडिनुहुन्छ, सहयोग गर्छन् होइन? त्यस्तो बेला चाहिँ आफूलाई चाहिँ कस्तो लाग्छ?
मैले राम्रो काम गरिरहेको रहेछु र विश्वास जित्न सकेको रहेछु भन्ने लाग्छ। मैले कतै अपिल गरेँ भने त्यो निराश हुन परेको त्यो ठाउँ छैन कि।
हजुर
अहिले त यति धेरै फोनहरू, यति धेरै मेसेजहरू आउँछ नि, सक्दैन क्या मैले।
हजुर
अनि कतिको फोनहरू उठाउन सक्दैन, कतिलाई रेस्पोन्स दिनु गर्न सक्दैन। अनि उहाँहरू चाहिँ त्यसपछि चाहिँ फेरि मलाई गाली गर्न थाल्नुहुन्छ कि
हजुर।
मेरो फोन पनि नउठाइदिने, मैले भनेको ठाउँमा नआउने, मैले भनेको ठाउँमा नआउने, मेरो भिडियो नगरिदिने, भोजराज थापा पनि त त्यस्तै खाले रहेछ नि पत्रकार भनेर भनिदिनुहुन्छ क्या। अनि त्यो प्रश्न मलाई गर्नुको साटो जनप्रतिनिधिलाई गरेँ, नेतालाई गरेँ। म त एउटा एक व्यक्ति कहाँ कहाँ पुग्ने कि के के गर्ने कि, सबै त गर्न सक्दैन नि।
हजुर। सक्दैन एउटा मिडियाकर्मीले।
तर आफूले गर्न सक्ने जति त गरेकै छु नि।
हजुर
आफ्नो परिवारलाई पनि हेर्नै पर्यो होइन।
परिवारसँग पनि बस्नु पर्यो, सधैँ बाहिर बाहिर बस्न पनि सकिँदैन।
हजुर।
अनि एउटा भिडियो कसैको खिचेर केही नभए पनि 2-3 दिनसम्म त अर्को भिडियो हालिदिनु भएन नि त, किनकि त्यो भिडियो चल्दैन अनि उनीहरूलाई प्लस पोइन्ट हुँदैन नि त।
हजुर।
यदि अरू मिडियाकर्मी जस्तो गर्थेँ मैले भने दिनमा 10-12 वटा भिडियो हाल्थेँ भने सबैलाई समेट्न सक्थेँ होला कि।
हजुर।
तर मैले के भने एउटा भिडियो हाल्यो भने केही नभए पनि एक हप्ता अथवा 2-4 दिन 4-5 दिन चाहिँ अर्को भिडियो हाल्नुहुन्न, उसलाई सहयोग आउँदैन अथवा त्यो भिडियो चल्दैन, त्यो भिडियो मर्छ, त्यो भिडियोलाई अर्को भिडियोले ओभरल्याप गर्छ भन्ने हुन्छ क्या।
हजुर।
अनि त्यही भएर कमाउनैकै लागि हो भने त जति पनि भिडियो खिचेर हाल्दै भइहाल्यो नि त मैले, होइन? गर्दैन नि त, त्यति गर्न मन लाग्दैन।
उठान मात्रै होइन, समस्याको समाधान पनि हुनु पर्यो।
पछिल्लो समय मेरो पत्रकारिता त्यही कुरामा केन्द्रित छ क्या। समस्या देखाएर मात्रै हुन्छ र फल्नलाई क्यान्सर भयो ल लौन सहयोग गरिदिनुहोस् मात्रै भएन क्या, सहयोग पनि उठाइदिन सक्नु पऱ्यो क्या। अनि पठाएको सहयोग छ नि, प्रत्येकको नाम लिएर सहयोग दिन सक्नु पऱ्यो क्या। सबै कुराहरू हिसाब किताबहरू क्लियर पारिदिनु पऱ्यो क्या।
हजुर।
अनि बल्ल पो मन जितिन्छ नि, अनि बल्ल पो मलाई विश्वास गर्छन् नि सबैले।
हजुर।
त्यही कुरामा हो क्या मेरो पत्रकारिता अहिलेको केन्द्रित। भिडियो खिच्ने अनि हिँड्ने गरेर त नि कहाँबाट हुन्छ त नि। भिडियो खिच्ने हिँड्ने गऱ्यो भने त सबैको जतिवटाको यहाँ वाट्सएपमा छ नि अहिले म्यासेज सबैको गरिदिन सक्छु क्या मैले।
हजुर।
त्यो गरेर उनीहरूलाई प्लस पोइन्ट हुन्छ त। अर्को भिडियोले ओभरल्याप गर्छ अनि 200-400 भ्युज आयो आउन छाडेपछि अनि उनीहरूलाई के फाइदा? उनीहरूलाई जसको लागि जेका लागि भिडियो खिचेको हो नि त्यसलाई के फाइदा?
हजुर।
यही विनोद भाइको भिडियो खिचेर अर्को दिनै अर्को भिडियो खिचेर हाल्न पनि त सक्थ्यो होला नि। अहिले स्टकमा मेरो केही नभए पनि 100वटा जति भिडियो छन् होला कि स्टकमा हाल्नुपर्ने भिडियो हालिदिइहाल्न सक्थ्यो होला नि त मैले अर्को भिडियो।
हजुर।
तर उसैलाई फलोअप गरेँ नि त।
हजुर।
अहिले सहयोग आएको छैन त्यही पनि सहयोग गर्नुहोस् हजुर, सहयोग गर्नुहोस् हजुर भन्दै घर बनाउने अभियानसम्म पनि मैले अब निरन्तर उसैलाई हो नि त फलो गर्ने।
हजुर।
किन भनेपछि अर्को कुनै पनि कन्टेन्टले नछेकोस्, ओभरल्याप नहोस्।
ओभरल्याप नहोस्।
देशमा कुनै काण्ड हुन्छ नि, त्यो काण्डलाई सेलाउनको लागि अर्को काण्ड आउनुपर्छ क्या। अर्को काण्ड आएपछि त्यो काण्ड सेलाइहाल्छ नि।
हजुर।
त्यस्तै त हो नि मेरो भिडियो अहिले मैले विनोदको भिडियो हालिरहेको छु अनि मैले फ्याट्टै अर्को कसैको भिडियो हालिदिउँ त विनोद त छेकिहाल्छ त नि।
हजुर।
अनि मैले यति चाँडै उसलाई छेक्न पनि त भएन नि, उसलाई त अझै माथि उसको घर बनाउनुसम्म त छ नि त कुरा त।
जस्तो तपाईँले अहिलेसम्म नि लगभग कति जति सहयोग उठाएर होइन ह्यान्डओभर गर्नुभयो अथवा भनौँ पीडितलाई सहयोग गर्नुभयो होला, केही हिसाब राख्नुभएको छ?
होइन, हिसाब यस्तो हुन्छ, अब हिसाबहरू त अहिले भिडियो खोल्ने भने त सबै हिसाबहरू भिडियोमै छ होइन।
हजुर।
अनि भए पनि नोटहरूमा चाहिँ राखिन्छ उहाँले यति सहयोग गर्नुभएको थियो।
होइन लगभग।
कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने कुनै कुनै पीडितले मैले यो ठाउँमा सहयोग गरेको थिएँ भाइ, मेरो खै त मैले भिडियो हेर्न पाइनँ भन्नुहुन्छ, नाम के हो भन्छु, नाम यो भन्नुहुन्छ, अनि सर हेर्छु, अनि त्यसपछि त्यो भिडियो हेर्छु, अनि त्यो ठ्याक्कै स्क्रिनसट पठाइदिन्छु क्या।
हजुर।
अनि उहाँहरूलाई ल यहाँ आछ त तपाईँको नाम भन्छु, ए म त भिडियो नै हेर्न नहेरेर रहेछु भनेर भन्नुहुन्छ क्या।
हजुर।
यहाँ नोटमा सबै कुराहरू हुन्छ, कसले कति सहयोग गर्नुभयो भन्ने सबै कुराहरू मैले राखिरहेको हुन्छु नोटमा।
हजुर। जस्तो तपाईँले चाहिँ पुरापुरी कति जति सहयोग ह्यान्डओभर गर्नुभयो होला सहयोगी मार्फत, हिसाब केही
त्यो त धेरै भयो होला नि है, धेरै गरेँ होला, करोडौँ गरिसकेँ नि, धेरै धेरै गरेँ। अब एउटै पीडितलाई नै तपाईँको लगभग 30-40 लाख आउँछ सहयोग कहिलेकाहीँ एउटै पीडितलाई।
हजुर।
अनि त्यस्तो त रिसेन्टली नै, अब धेरै अगाडिको कुरा त बिर्सिन्छ, तर अहिले तत्कालै नै तपाईँको 3-4 महिनाको हाराहारीमै मैले लगभग 2 करोडभन्दा धेरै गरेँ होला सहयोग, 3-4 महिनाको कुरा है यो चाहिँ।
पीडितहरूलाई।
एउटै पीडितलाई 25 लाख 30 लाख आइदिन्छ सहयोग
त्यो त तपाईँप्रतिको विश्वास हो नि होइन?
हो।
जस्तो कुनै पीडितको आँसु पुछ्दै गर्दाखेरि होइन त्यो मनमा चाहिँ कस्तो फिल हुन्छ भोजराजजी भन्नु त?
त्यो दिन साँच्चैकै यस्तो मिठो निद्रा पर्छ नि, यस्तो मिठो तरिकाले खाना खाइन्छ नि, आनन्द आउँछ। यसो भिडियो हेऱ्यो, कस्तो राम्रो राम्रो कमेन्टहरू हुन्छ, कतिजनाले सेयर गरेको हुन्छ। कमेन्ट त धेरै हेर्दैन मैले, कमेन्ट खासै हेर्ने बानी छैन।
हजुर
अनि मैले चाहिँ के गर्छु भने चाहिँ नोटिफिकेसन क्लिक गर्छु, अनि त्यहाँनिर हुन्छ नि मेन्सनहरू हुन्छ क्या मेरो पेजहरूमा, मलाई मेन्सनहरू हुन्छ क्या, टक्कै क्लिक गर्छु अनि सलाम छ भोजराज दाई अनि भोजराज दाईले आज यस्तो गर्नुभयो, भोजराज दाई यस्तो यस्तो देख्छु नि, भोजराज भाइले यस्तो गर्नुभयो होइन भन्ने, अनि ठुलो ठुलो व्यक्तिहरूले पनि सेयर गरेको होइन, त्यो देख्दाखेरि चाहिँ आनन्द आउँछ।
हजुर हजुर हजुर।
अनि मजाले यतातिर हेर्दै अनि त्यो हेर्दै खाना खान्छ कि त्यो खाना खाएको पनि थाहा पाइन्न, एक दुई थालै खाइन्छ होला त्यो दिन त।
अनि जस्तो त्यो बिचमा दुई चारवटा गाली होइन, दुई चारवटा
त्यो आउँछ, फेरि आउँछ, अचम्मले आउँछ। कस्तो आउँछ भने आँसु बेचेर कमाछ भन्ने खालको आउँछ। बिचरा त्यसको कस्तो मर लागेको मान्छेको जिन्दगी बाँचिरहेको हुन्छ होइन।
हजुर
अहिले पनि 3 ठाउँ उपचार गरिरहेछन् मैले मेरो तर्फबाट बिरामीहरूले, 3 ठाउँ भर्ना छन् अहिले पनि।
हजुर
केही महिना अगाडि कृष्ण छतबाट खसेका, नयाँ जिन्दगी पाएर हिँडिरहेछन्।
हजुर
हाम्रो त्यो बहिनी दाङको झिङ्नीको बहिनी, त्यो हावा लाग्ने समयमा मेवाको बोट, मेवासँगैका बोटहरू त्यो बच्चा बिचरा त्यो बच्चाको पेटमा खसेर प्यानक्रियाज ग्रन्थि लगभग ड्यामेज हुन लागेको अवस्थामा थियो।
हजुर
22-23 दिनसम्म उपचार नगरेर घरमै छटपटेर बसिरहेको थिएँ त्यो बहिनी, त्यो छोरी।
हजुर
पाटन अस्पतालमा ल्याएर अपरेसन गरे, उपचार भयो। अहिले त मजाले पढ्न गइरहेछिन्। मृगौला फेल भएका कतिले नयाँ जिन्दगी पाए होइन।
हजुर।
शिवानीको श्रीमान धर्मेन्द्र, म त कस्तो नामहरू पनि बिर्सिन्छु, धेरै छन् कि कति छन् कति छन्, थोरै छ र
ऊर्जा मिल्छ है।
धेरै ऊर्जा मिल्छ नि। तर सहयोग उठ्दा उठ्दै पनि कतिपयलाई बचाउन सकिँदैन नि, त्यति बेला चाहिँ एकदमै छटपटी हुन्छ।
जस्तो
सहयोग उठेर पनि बचाउन सकिएन भन्ने हुन्छ।
त्यस्तो भएको छ।
छ त्यस्तो त धेरै भएको छ नि। 25 लाख उठेको थियो क्यान्सर, यहाँ तपाईँले हेर्नु भएको थियो भिडियो पाल परेको यहाँ 25 लाख उठेको थियो, तर बिचरा बचाउनै सकेन।
हजुर हजुर
अस्पताल लगियो, अस्पतालले नै आस मारेर घर पठायो, घर पठाएको 2 दिनमै बित्नुभयो।
हजुर।
सहयोग गर्दा गर्दै, सहयोग उठ्दा उठ्दै बितेकोहरू धेरै छन्। हाम्रो ओली बुवालाई पनि बचाउन सकिएन लकडाउनको बेला। ओली बुवा भन्ने हुनुहुन्थ्यो एकजना, उहाँलाई पनि बचाउन सकिएन, धेरै छन्।
हजुर। जस्तो यो तपाईँले गरेको कामहरू होइन, जुन समाजको लागि गर्दै हुनुहुन्छ नि मिडिया मार्फत होइन, यो परिवारले चाहिँ के भन्नुहुन्छ आज यो कुराहरू देख्दाखेरि, बुवाले आमाले?
मेरो परिवारले पहिले त यो फिल्डमा काम गर्दाखेरि अथवा काम गरेको अब थाहा पाइसक्नु भएको थियो कि लगभग म कहिले कता कहिले कता जाँदाखेरि
हजुर
लगभग थाहा पाइसक्नु भएको थियो। अनि के सोच्नुभयो भने के गरेको तैँले यस्तो, यसरी पनि कमाइ हुन्छ, यसरी पनि पेट पाल्न सकिन्छ भन्नुहुन्थ्यो क्या। त्यति उ थिएन। अनि त्यस पछाडि चाहिँ मलाई जब दर्शकहरूले चिन्न थाल्नुभयो नि, मलाई माया देखाउन थाल्नुभयो नि दर्शकहरूले, अनि त्यस पछाडि चाहिँ अनि भोजराज थापाको बुवा हो तपाईँ, भोजराज थापाको आमा हो तपाईँ, अनि उहाँ अनि म भोजराज थापाको बुवा हो भनेर भन्नुहुन्छ क्या बुवाले, आमाले पनि म भोजराज थापाको आमा भनेर भन्नुहुन्छ नि कतै कतै जाँदा।
हजुर हजुर हजुर
अनि एकदम प्राउड फिल गर्नुहुँदो रहेछ, भन्नुहुन्छ आज तँलाई माया गर्ने, तँलाई चिन्ने मान्छेहरू आएको थिए, अनि मैले भने यस्तो यस्तो भने, मसँग फोटो खिचेँ भन्नुहुन्छ।
हजुर
कस्तो मजा लाग्छ त्यो कुराले। एउटा छोरा भइसकेपछि त होइन, पैसा मात्रै दिएर बाबाआमा कहाँ खुसी हुन्छन् र, इज्जत दिन सक्नु पऱ्यो नि त होइन।
हजुर
इज्जत दिए जस्तो लाग्छ क्या, छोरा भएर जन्मे, गर्व गर्नुभएको छ बुवा आमाले मेरो कारणले भन्ने लाग्छ, अनि खुसी हुन्छ,
हजुर। जे होस् अहिले तपाईँले अप्नाएको बाटो, हिँडेको बाटोमा उहाँहरू खुसी हुनुहुन्छ है?
एकदमै खुसी हुनुहुन्छ अहिले त, एकदमै खुसी हुनुहुन्छ। राति 12 बजे, 2 बजे, 3 बजे उठेर कतै जान पऱ्यो भने पनि रोकथोक गर्नुहुन्न, सोध्नुहुन्न क्या, काममै जान लाग्यो छोरो भन्ने हुन्छ क्या।
हजुर
पहिला पहिला त कहाँ यति राति जानला, कहाँ जानला, के जानला भन्ने हुन्थ्यो नि। अनि बुवा आमालाई चाहिँ अहिले चाहिँ के फिल हुन्छ, काममै जान लाग्छ भन्ने फिल हुन्छ क्या अहिले चाहिँ।
हजुर।
त्यस्तो विश्वास भइसकेको छ।
जस्तो कहिलेकाहीँ हामीले सकारात्मक हिसाबले सोचेर काम गर्छौँ होइन, कतिजनाको उद्धारदेखि लिएर हुन्छ नि, रोग छ भने रोगलाई चाहिँ उपचार गर्नको लागि होइन, अन्य विविध उसमा सहयोग गर्दै गर्दाखेरि कहिलेकाहीँ सहयोग पनि हुन्छ, सबै कुरा हुन्छ, तर जसलाई गरिन्छ ऊबाट पाउने व्यवहार हुन्छ नि, मन मर्ने खालको हुन्छ क्या।
हजुर हजुर।
त मैले चाहिँ फिल गरेको छु, तपाईँले फिल गर्नुभएको छ त्यस्तो?
छ त्यस्तो। मलाई चाहिँ कस्तो कस्तो कुराहरूमा मन मर्छ भने बिचरा एकदमै गरिब लाग्छ होइन, सहयोग गरिन्छ, एकदम दुखी लाग्छ, सहयोग गरिन्छ, अनि अर्को दिन चाहिँ रक्सी खाएर हिँडेको कुराहरू थाहा पाइन्छ क्या, रक्सी खायो अरे यस्तो ठाउँमा गएर भन्ने कुरा थाहा पाइन्छ क्या, त्यो एकदम नराम्रो लाग्छ एउटा।
अँ।
अनि एउटा चाहिँ एकजना भाइले चाहिँ टिकटकमा राख्नु भएको थियो कि
अच्छा।
उहाँको बिरामीलाई मैले आजभन्दा 2 वर्ष अगाडि उहाँको श्रीमतीलाई सहयोग गरेको थिएँ मैले।
अच्छा।
सुत्केरी अवस्थामै बच्चा जन्माएको 15 दिनमा मस्तिष्कघात भएर अहिले पनि उहाँको श्रीमती अचेत हुनुहुन्छ कि।
अच्छा।
अनि त्यति बेला म गएको थिएँ, लगभग मेरो कारणले उहाँले नै भन्नुभएको थियो, भिडियोमै भन्नुभएको छ त्यो कुरा चाहिँ, 12 लाख रुपियाँ जति उठ्यो होइन।
हजुर।
अनि त्यसपछि एउटै कुरामा त हामी भुल्ने कुरा त भएन नि त, अन्य दुखीहरूलाई पनि त सहयोग गर्न जानु पऱ्यो होइन, अन्य ठाउँहरूमा पनि त जानु पऱ्यो।
अँ। हजुर।
अनि त्यसपछि 2-3वटा भिडियो खिचिसकेपछि चाहिँ उहाँहरूलाई सहयोग अलिअलि आयो। त्यसपछि म निस्केँ, अरू ठाउँमा गएँ।
हजुर।
अनि अस्ति चाहिँ उहाँले भिडियो राख्नु भएको थियो, मेचीकाली खबरमा पनि पैसा आएको थियो, त्यो पैसा मलाई आएन, मेचीकाली खबरले मलाई ल्याएर दिएन भनेर भन्नुभएको थियो कि। अनि मैले चाहिँ उहाँलाई के भन्न चाहन्छु भने, यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको एकाउन्ट नम्बर नै हामीले भिडियोमा राखिदिएका थियौँ। त्यस्तो अवस्थामा चाहिँ सहयोग आउने भनेको हामीलाई होइन, तपाईँलाई नै हो।
हजुर। हजुर।
हामीलाई फोन आयो भने पनि त्यो एकाउन्ट नम्बर छ नि, त्यही एकाउन्ट नम्बरमा हालिदिनुहोस् है, उहाँलाई पुग्छ भनिदिन्छौँ कि हामीले।
हजुर।
अनि डाइरेक्ट उहाँकै एकाउन्ट नम्बर राखिदिइरहँदा हामीलाई त आउँदैन नि त सहयोग। अनि सिधै उहाँलाई सहयोग आयो 12 लाख जति, उहाँले भिडियोमा पनि भन्नुभएको छ, उहाँले भोजराज थापाले मेरो भिडियो बनाइदिनु भयो अनि हाम्रो परिवारलाई 12 लाख रुपियाँ सहयोग आयो भनेर उहाँले भिडियो बनाउनु भएको छ।
हजुर। हजुर।
अनि तर पछाडि के भन्नुभएको छ भने मेचीकाली खबरमा आएको पैसा चाहिँ मलाई दिनु भएन भन्नुभएको छ कि।
ए ए।
खै भन्न खोजेको के हो उहाँले होइन। तर उहाँलाई चाहिँ म भन्न चाहन्छु त्यो पैसा जस तपाईँ कुनै कुनै ठाउँमा चाहिँ एकाउन्ट नम्बर हुँदैन कसैको, नागरिकतै बन्या हुँदैन र त हामीले उठाइन्छ होइन, हामीले नै सहयोग सङ्कलन गरिन्छ होइन।
हजुर। हजुर।
त्यस्तोमा चाहिँ हामीले नै हातमा राखेर लगेर दिन्छौँ, यति सहयोग आयो, यति यति यहाँले जस्तो अस्ति भर्खर घर बन्यो नि, त्यो घर बनेको केसमा पनि मैले सबैको नामहरू पढेर सहयोग दिएँ नि।
हजुर। हजुर।
त्यस्तो हो, त्यस्तो ठाउँमा चाहिँ सहयोग हामीले दिने हो। तर जसको एकाउन्ट नम्बर नै भिडियोमा राखिएको छ, डाइरेक्ट उहाँकै कन्ट्याक्ट नम्बर दिएको छ, अनि त्यस्तोमा त उहाँहरूलाई सहयोग जान्छ नि त।
डाइरेक्ट। हजुर। जे होस् त्यो खालको ऊ पनि लाग्छ। त्यस्तो बेला चाहिँ के हुन्छ मनमा?
त्यही त, त्यहाँले त्यो भिडियो मैले देखेँ होइन, अनि त्यो भिडियोको आशय चाहिँ कता कता भोजराज थापाले पैसा खायो कि भन्ने पनि त जान्छ नि त दर्शकहरूलाई, इन्डाइरेक्टली त्यो दर्शकहरूले, कतिपय दर्शकहरूले त्यही बुझ्नुहुन्छ नि।
हजुर। अँ। इन्डाइरेक्टली।
अनि कतिपयले त मेरो खुट्टा तान्नलाई पछि परिरहेकाहरूले त उहाँहरूको लागि त त्यो चिज त मसला हो नि त फेरि।
हजुर। हो हो।
अनि कस्तो नमजा लाग्छ क्या, अनि यो भाइले के सोचेर यस्तो भन्यो होला।
तपाईँले फोन गर्नु भएन?
अनि त्यस पछाडि फोन गरेँ मैले, अनि फोन गरिसकेपछि रेकर्ड पनि गरेको छु, काम लाग्छ होला भनेर।
हजुर।
अनि उहाँले नै भन्नुभएको छ मलाई, दाइ मैले तपाईँलाई कहाँ त्यस्तो भनेको हो त, तपाईँ त मेरो लागि भगवान् हो दाइ, तपाईँ नआएको भए त मेरो श्रीमती बाँच्दै बाँच्दैन थियो, तपाईँले 11-12 लाख रुपियाँ उठाइदिनु भएको हो, मैले तपाईँलाई भनेकै छैन नि दाइ, तर अरू अरूले चाहिँ त्यो मेचीकालीमा पनि पैसा आउँछ, त्यो पैसा चाहिँ दिएनन् भनेर मलाई भने।
हजुर। ए ए।
अनि त्यसपछि मैले भनेको दाइ भनेर भन्यो त्यो भाइले।
अँ।
अनि मैले त्यसलाई होइन भाइ, डाइरेक्ट तँलाई आएको पैसा हो होइन, तैँले त्यति बेलै 11 लाख रुपियाँ जम्मा भयो दाइ भन्दै खुसी भएको, अनि अहिले चाहिँ तैँले फेरि यस्तो यस्तो भन्दै हिँड्ने त यो त ठिक भएन नि त, मेरो बारेमा नराम्रो भन्दै हिँड्दा त।
हजुर।
अनि मैले तैँले यस्तो भनिस् भने त म अरू सहयोग, अरू अन्य पीडितहरूलाई सहयोग गर्न कसरी सहयोग गर्ने होइन, अन्य दुःखी गरिबलाई कुन हिम्मतले फेरि सहयोग गर्ने भाइ, तेरो कारणले गर्दा त म यो काम गर्नै छाड्ने अवस्थामा पुग्छु त भनेको, सरी भन्यो त्यो भाइले।
हजुर। हजुर
खास कारण चाहिँ के रहेछ भने पछि फेरि त्यसले उसले कुराकानीमा जोड्यो क्या त्यसले, भाइ तपाईँ, अरे दाइ तपाईँले त अनि बिर्सिनु भयो त मलाई, पहिला दुई तिनवटा भिडियो खिच्नुभयो, त्यस पछाडि त आउनु भएन भिडियो खिच्नै, भिडियो खिच्न आउनुहोस् न यसो, कहिलेकाहीँ भाइको पनि भिडियो खिचिदिनुहोस् होइन, मेरो श्रीमतीको अवस्था के छ होइन, अलिअलि भए पनि सहयोग आइहाल्थ्यो कि आशय फेरि त्यो रहेछ क्या।
हजुर हजुर।
मैले अझै बढी
अझै बढी है, त्यस्तो हुन्छ नि होइन कतिजनाले।
हुन्छ। एक्सपेक्ट सुरुमा चाहिँ के हुन्छ भनेपछि 10-12 हजारै सहयोग आइदिए पनि हाम्रो लागि ठुलो कुरा हो भन्ने लाग्छ उहाँहरूलाई। अनि लाखौँ सहयोग आउँदा चाहिँ उहाँहरू पनि एकदमै भुइँमै खुट्टा हुँदैन क्या उहाँहरूको, अनि बढी महत्त्वकाङ्क्षी हुने। अनि त्यही त जाँड खाएर हिँडिदिने, जाँड खान जाने।
जस्तो यो युट्युबबाट नि धेरै कमायो भोजराजले फेसबुकबाट भन्छन् के, सम्भवतः त्यही भएर त होला तपाईँको अब यहाँ नाम किन लिने, दुई चारजना चाहिँ पुरै लागि परेको जस्तो देखिन्छ कि। अब यो खुलाउनु मिल्छ कि कति कमाइयो?
त्यही त मेरो एक महिनाको युट्युबको रेभेन्यू तपाईँले आफै भन्दैन न है, त्यहीँ देखिया छ नि।
त्यही त, यहाँ अब $600 छ, $600 भनेको त तपाईँको 70,000 खर्चै, यो त धान्नै गाह्रो छ नि।
अनि त्यत्रो टिम छ, टिमलाई लानु पर्यो, खानु पर्यो।
व्यवस्थापन केले हुन्छ खर्चै धान्न गाह्रो भएपछि?
अनि त्यही कहिलेकाहीँ कसै कसैको पसलहरूमा गएर प्रमोसनल भिडियोहरू एक दुईवटा बनाइदियो भने चाहिँ माया गरेर दिनुहुन्छ।
ए
उहाँले चाहिँ के भन्नुहुन्छ, मैले चाहिँ पर्दैन पर्दैन भन्दा पनि उहाँहरूले चाहिँ कसै कसैले चाहिँ तपाईँले मेरो लागि गरिदिनु भएको छ भने मैले तपाईँको लागि गर्दैन मिल्दैन, राख्नुहोस् भनेर दिनुहुन्छ क्या।
हजुर
अनि त्यो हाम्रो सोफावाला हुनुहुन्छ नि, के अरे शिशिर सर, अनि कहिलेकाहीँ खर्च हालिदिनुहुन्छ, खुसी लाग्छ, तपाईँले गर्दा मेरो बिजनेस राम्रो भइरहेछ भन्नुहुन्छ।
हजुर हजुर हजुर। ए ए
खर्च मैले फेरि यति दिनु उति दिनु भन्दैन।
सोफाको विज्ञापन गरिराख्नु भएको छ। जस्तो तपाईँले धेरै प्रतिभाहरू ल्याउनु भयो पछिल्लो समय होइन, त्यो प्रतिभाहरूको बारेमा चाहिँ के सोच्नु भएको छ, अहिले कसरी सम्झिनुहुन्छ?
सबैले राम्रो गरिरहेछन्, कोही कोही चाहिँ जुन हिसाबले अगाडि बढ्नुपर्ने हो, मैले जुन हिसाबले सोचेको थिएँ त्यो हिसाबले अगाडि बढ्न सकेका छैनन्।
हजुर
तर नसक्नुको पछाडि चाहिँ के थियो भनेपछि कारण उहाँहरू कस्तो वातावरणमा हुर्किनु भयो र उहाँहरूको ह्याबिट कस्तो छ, अनि उहाँहरूको व्यवहार अरूप्रति देखाउने व्यवहार कस्तो छ भन्ने कुराले नै पछाडि पर्नुभयो।
हजुर
पछाडि परेकाहरू चाहिँ जो अलिकति अगाडि बढिरहनु भएको छ नि, उहाँहरू चाहिँ अरूलाई देखाउने व्यवहार, सम्मान गर्ने, अरूलाई आदर गर्ने होइन, बोल्ने बोलीचाली होइन, अनि म केही गर्छु, केही गर्नुपर्छ, मैले दाइले यहाँसम्म ल्याइदिनु भयो, अब चाहिँ म एक्लै भए पनि होइन दाइको सहारा बिना नै अगाडि बढ्न सक्नुपर्छ भन्ने हिम्मत राख्नेहरू चाहिँ अगाडि बढेका छन्।
हजुर। जस्तै सिमरन परियारको अहिले राम्रो छ होइन, रेखाको के छ?
राम्रो छ, राम्रो छ। रेखाको पनि राम्रै छ। रेखा अहिलेसम्मकै सबभन्दा अरूलाई अरूसँग व्यवहार कस्तो गर्नुपर्छ, सानासँग र ठुलासँग व्यवहार कस्तो गर्नुपर्छ र कुन हिसाबले कसलाई सम्मान गर्नुपर्छ भन्ने जानेको केटी अहिलेसम्मकै सबभन्दा बेस्ट मेरो नजरमा रेखा।
तपाईँले अरू अरू जस्तो बाल गायक गायिकाहरू पनि ल्याउनु भएको थियो, एउटा त विवाद पनि भयो नि होइन, एउटा नानीकोमा,
हजुर। कुन केसमा थियो? रेखा बहिनीकोमा।
होइन होइन, सानो नानी एकजनाकोमा विवाद भएको थियो नि।
त्यो बच्चाहरूलाई प्रयोग गर्यो भनेर होला है। एकजना प्रीति बहिनीकोमा हो क्या, प्रीति विक बहिनीकोमा हो।
प्रीति हो या उसको बुवा पनि म्युजिक फिल्डमै पहिले गीत रेकर्ड गरिसकेको।
ए होइन होइन, हाम्रो ऊ बहिनी कल्पना बहिनी। कल्पना बहिनी, बिचरा कल्पना बहिनीको लागि त मैले कति धेरै सोचेको नि, कस्तो राम्रो। मैले चाहिँ के सोचेको थिएँ कल्पनाको विषयमा मैले भनौँ आज तपाईँहरूमा, जसरी टङ्क दाइले हाम्रो अशोक दर्जीको लागि सोच्नु भएको छ नि,
भन्नु न। हजुर
उस अशोकको जसरी रेखदेख गर्नुभएको छ नि, साँच्चै हार्टली भन्ने हो भने मैले कल्पनाको लागि त्यस्तै सोचेको।
हजुर
किन त्यस्तो सोचेँ भने उहाँको बुवाले म त इन्डिया जानुपर्छ, काम गर्नुपर्छ, म आफै टाउको रोगी छु, मेरो छोरीलाई एउटा राम्रो गायिका बनाइदिनुहोस् है भनेर भन्नुभएको थियो नि त, अन्तर्वार्तामा पनि भन्नुभएको छ, हामीसँग पनि त्यहाँ बिन्ती बिसाउनु भएको थियो नि त।
हजुर हजुर हजुर।
त्यस पछाडि सोचेको कुरा हो।
भनेको तपाईँले आफैसँग राख्ने सोच्नुभएको थियो?
मैले आफैसँग राख्न नसोचे पनि मैले हुन त कुरा होस्टेलमा गरेको थिएँ, होस्टेलमा सबै व्यवस्था थियो होइन, तर एउटा एज अ उसको गार्जेन भएर, अभिभावक भएर मलाई बस्न मन थियो क्या।
हजुर हजुर हजुर।
अनि भोजराज थापाले कलिलै उमेरमा एउटा काठमाडौँ ल्याएको त्यो बच्चाले आज हेर्नु त कस्तो शिखर चुम्न सफल भयो। मलाई त्यही बनाउन मन थियो क्या। अनि उसको आवाजमा मैले त्यो दम देखाएको थिएँ क्या।
त्यो के कारणले गर्दा अनि बिचैमा?
पछि त्यस्तो भन्नुभएको थियो उहाँको बुवाले, म इन्डिया जान्छु, तपाईँले मेरो छोरालाई लिएर काठमाडौँ राम्रो गायिका बनाइदिनुहोस्, तपाईँको हातमा छ, मारे पाप पाले पुण्य नै भनेको अझ त्यो हिसाबले के दिए, एउटा जिम्मा लगाइदिएको क्या, जिम्मा लगाइदिएको क्या।
अभिभावक।
अनि तपाईँ नै हो अब उसको अभिभावक भनेको क्या मलाई।
हजुर।
अनि त्यस पछाडि अब मेरो त दिमाग अब सोच्नु पऱ्यो, त्यति भनिसकेपछि त मैले त सोच्नु पऱ्यो नि त। अब यस्तो भन्नुभयो उहाँले, यति राम्रो स्वर छ, त्यस्तै खेर जान त दिनु भएन, यो स्वरलाई मर्न त दिनु भएन।
हजुर
अनि त्यस पछाडि म सोचेँ सोचेँ अब के गर्ने त, ठिक छ काठमाडौँ लान्छु, होस्टेलमा राख्छु, अनि राम्रो एउटा गायिका बनाउँछु, एउटा क्लास पनि हालिदिन्छु मेरै निगरानीमा, हप्तामा कम्तीमा एकचोटि त म भेट्न जान्छु।
हजुर।
एउटा त्यो भित्रभित्र प्लानिङ बनाइसकेँ क्या, भित्रभित्र। काठमाडौँ आउँदासम्ममा पुरा होस्टेलहरूमा 3-4वटा होस्टेलहरूमा फोन गर्न थालेँ, कसले भन्यो भन्छ त।
हजुर
अनि मेरै साथीको होस्टेल थियो नि त, साथीकै होस्टेल भयो भने त अझ राम्रो हुन्छ नि त, किनभने उसलाई गीत गाउने बेला पनि मलाई फोन गरेर होइन के गरौँ भनेर भन्न पनि पाइयो होइन, एउटा पारिवारिक पनि हुन्छ भन्ने हिसाबले साथीको होस्टेलमा राखिदिन्छु भनेर सब मिलाएको थिएँ, सबै कुराहरू मिलाएको थिएँ।
हजुर।
काठमाडौँ आइयो, काठमाडौँ आइसके पछाडि चाहिँ एउटा गीत अब रेकर्ड गर्ने भन्ने थियो। अनि कल्पनाको बुवाले फोन गर्नुभयो, म आउँदैछु, म आएपछि गीत रेकर्ड गरौँला भन्नुभयो। अनि अर्जुन सरसँग गीत गर्ने कुरा थियो, अनि त्यो गीत रोक्यौँ उहाँ आउँदासम्मलाई।
हजुर।
अनि उहाँ आउनुभयो, अनि उहाँ आएपछि गीत रेकर्ड भयो। अनि अब भित्रभित्र कोसँग लागेर अथवा के भएर हो, कसले के भनेर हो थाहा छैन, जस अब छोरीलाई म आफै राख्छु, म आफै राख्छु, म इन्डिया जान्न भन्नुभयो। अनि कसरी सक्नुहुन्छ त अनि काठमाडौँमा बस्नलाई छोरीलाई राखेर सक्नुहुन्छ? अब अवसरहरू आइहाल्छन् गीत गाउने।
हजुर।
अनि मेरो मुख हेरेर त अवसर दिए होलान्, भोजराज थापाले गीत चलाइदिन्छ भन्ने पनि त एउटा हुन्छ नि त।
हो।
अनि तपाईँले लानुभयो भने त त्यस्तो अवसरहरू त नआउला नि, आएको अवसरहरू पनि गुम्लान् नि भनेर चाहिँ यो भने चाहिँ फेरि मेरो हाम्रै सहकर्मी साथीले क्या त्यो हिसाबले।
हजुर।
अनि त्यसपछि उहाँले भन्नुभयो होइन ठिक छ, गीत अलिअलि आइहाल्लान्, टिकटक लाइभहरू बसेर पनि पैसा कमाइ हुन्छ अरे, म टिकटक लाइभमा बसेर पैसा कमाउँछु नि भन्नुभयो। कसले त्यो कुरा लगाइदियो भने जस्तो क्या, कसले कुरा लगाइदियो भने जस्तो क्या।
हजुर।
अनि कान फुक्दैछ नि त मान्छेले त। अनि मैले सोचेँ तपाईँकै छोरी हो, तपाईँले नै आफै म इन्डिया जान्छु, मेरो छोरीलाई गायिका बनाउने जिम्मा तपाईँको भयो, मेरो छोरीलाई एउटा राम्रो गायिका बनाइदिनुहोस् है भनेर त्यहाँबाट बिदाई गर्नुभएको तपाईँले नै हो।
हजुर
आज आफै आउनुभयो काठमाडौँ, इन्डिया जान्छु भन्ने मान्छे के देखेर आउनुभयो थाहा छैन, ठिक छ छोरी लान चाहनुहुन्छ भने लानुहोस्, तपाईँकै छोरी हो, मैले त के गर्न सक्छु र भने।
हजुर हजुर।
अनि त्यही बिचमा विवाद भयो, एउटा विवाद भयो। अब त्यो विवाद फेरि यहाँ कोट्याउन चाहिनँ मैले, जस विवाद अहिले उहाँहरूसँग अहिले कन्ट्याक्ट छैन, तर मेरो टिमको एकजना साथीसँग चाहिँ उहाँले कन्ट्याक्ट गर्नुभएको रहेछ।
अहिले के छ? कन्ट्याक्ट हुन्छ? हजुर
कल्पना बहिनीको आँखामा के समस्या आएछ, सायद त्यो समस्या त टिकटक लाइभमै बसेर हो कि जस्तो लाग्छ। राति 12-1 बजीसम्म मैले टिकटक लाइभमा देख्छु कहिलेकाहीँ।
हजुर।
त्यो बच्चालाई अगाडि त्यो यो के लाइट भन्छ यसलाई, फोकस लाइटहरू हुन्छ नि त टिकटकको लाइट, त्यो लाइट राख्ने, अनि मोबाइलको डिस्प्ले त्यत्तिकै खान्छ मोबाइलको डिस्प्ले, त्यसमा पनि अगाडि लाइट राखेर त्यसरी टिकटकमा बसालिरहँदा त त्यो आँखा काठमाडौँ नै हुनुहुन्छ अरे।
फोकस लाइट। ए अहिले बुवा काठमाडौँ हुनुहुन्छ? ए
अनि आँखामा समस्या भयो भनेर चाहिँ फोन आएको थियो। अनि अस्ति हेरेको एउटा भिडियो, आँखा पुरा बन्द गरेर अपरेसन गरेको त्यो भिडियो आइरहेको थियो कल्पना बहिनीको।
हजुर।
अनि म यहाँबाट एकदमै उहाँको बुवालाई, कल्पनाको बुवालाई भन्न चाहन्छु कि है दाई, तपाईँले हिरा जन्माउनु भएको छ, त्यो हिरालाई किरा नबनाउनु होला। टिकटक लाइभमा आएर मात्रै हुँदैन होइन, उसको प्रतिभालाई अझै निखार्नको लागि म्युजिक क्लास दिनुहोला, अझै अगाडि बढाउनको लागि बरु मसँग तपाईँ सहकार्य गरेर होइन, भोजराज भाइले जे जे भन्छ त्यो हिसाबले अगाडि बढ्छु भन्नुहुन्छ भने हो कि होइन, म त्यो सहयोग फेरि अझै पनि गर्न तयार छु है।
हजुर।
अनि होइन, म आफै मेरो छोरीलाई राम्रो गायिका बनाउँछु भन्ने छ भने पनि ओके, किनकि कला चाहिँ छ है, फेरि कला चाहिँ छ, कलाको खानी हो फेरि उता होइन, एक दिन त्यो चम्किलो तारा नै बन्ने हो क्या ऊ यो देशको।
हजुर।
तर
तपाईँले अहिलेसम्म ल्याएको प्रतिभाहरू मध्येकै हो?
मैले ल्याएको प्रतिभाहरूमा उत्कृष्ट मध्येको एक हो,
हजुर।
खत्रै उत्कृष्ट त अझ सिमरनहरू होइन, अनि के अरे रन्जिताहरू, अनि सङ्गीताहरू, सङ्गीता, रन्जिता भन्ने बहिनी छिन्, कति राम्रो आउँछ, अर्खाँची बहिनी।
हजुर। फेरि हरायो अहिले।
तर मैले जब लगाइदिएको छु नि, सङ्गीतालाई जब लगाइदिएको छु, रन्जितालाई जब लगाइदिएको छु
केमा, सोफामै हो कि?
काठमाडौँ हो सोफामा। अनि अहिले यो बहिनी रेखालाई जब लगाइदिएको छु। गर्न सक्ने त्यही त हो नि होइन, कति गर्ने कि अरू।
त्यो त अब
अब त उहाँहरूको हिम्मतले पनि त, उहाँहरूको दिमागले पनि त काम गर्नु पऱ्यो नि।
हजुर
सधैँ मैले मेरै हात समातेर त कहाँसम्म पुग्न सकिन्छ।
सकिँदैन। जस्तो यो होइन, मिडिया फिल्डमा हुनुहुन्छ, यसरी कुद्नुहुन्छ होइन, धेरै कुराहरू छ नि त, कति कुरामा जस अबजस होइन, कहिलेकाहीँ त फ्रस्ट्रेसन पनि हुन्छ होला होइन?
हजुर। हुन्छ, काम गर्दा जस नपाउँदा हुन्छ। कहिलेकाहीँ भिडियोहरूमा रोस्टहरू देख्छु फेसबुकमा, अनि कहिलेकाहीँ त कस्तो तुच्छ गाली गर्छन्।
हजुर।
त्यही रेखा बहिनीलाई ल्याउने बेला पनि एक थरी जमात त यस्तरी उरेर लाग्यो नि, इज्जतमाथि नै दाग लगाउने तरिकाले होइन। मैले के गरेको थिएँ र होइन, आँसु नरो भनेर आँसु पुछ्दै थिएँ। ब्याड टच भनेर पनि कतिले भने होइन, क्यामेरा अगाडि छ, त्यत्र गाउँलेहरू छन् होइन, कसरी त्यो ब्याड टच हुन्छ, कुन सन्दर्भमा भनेका हुन्, उनीहरूको घरमा पनि चेलीबेटी छन् होला होइन।
हजुर। जस्तो तपाईँ घरभन्दा बढी बाहिर बस्नुहुन्छ है, परिवारलाई टाइम दिने कुरामा के छ?
हजुर, टाइम एकदमै कमै दिन्छु मैले परिवारलाई टाइम।
अहिले त छोरा जन्मिएछ।
तर फेरि जति यस्तो हुन्छ, लगभग लगातार 20 दिन भेट भएन भने अनि फेरि लगातार 10 दिन फेरि सँगै हुन्छ नि,
हजुर।
त्यो छ। जे होस् समय सोचेको जस्तो अरू दिन त सक्दैन होइन, भए पनि जति समय परिवारसँग हुन्छ नि परिवारसँगै नै हुन्छ क्या।
हजुर।
छोरा अहिले त छोरा होइन, छोरा छ, घर जान यति मन लाग्छ होइन, भेट्न यति मन लाग्छ, तपाईँको नि बच्चा छ नि होइन।
हजुर। रमाइलो हुन्छ है।
अनि कोठामा गयो भने खालि पहिला अरूको छोरालाई उचाल्दा फेरि यो हात दुख्थ्यो क्या, केही छिन पनि उचाल्न सकिँदैन थियो नि, पाटिहाल्थ्यो नि हात।
हजुर।
तर अहिले आफ्नो छोरालाई उचाल्दा पाटिँदैन क्या, हात पाटिँदैन, थाक्दैन कि, ज्यानै थाक्दैन, खालि त्यहीसँग बसिरहन मन लाग्ने कि, त्यहीसँग खेलिरहन मन लाग्ने, बच्चै भइदिन मन लाग्ने आफूले आफूलाई।
हजुर।
मोबाइल हेर्ने कस्तो बानी हुन्थ्यो नि कोठामा बस्ने बेला, अनि मैले मोबाइल हेरेँ नि बाबुले त्यही सिक्छ भनेर मोबाइल एकातिर हुन्छ, साइड लाग्ने, मोबाइलै हेर्न पर्दैन, छोरालाई हेरेर पुग्यो।
हजुर। हजुर। रमाइलो छ जे होस्, जिन्दगी रमाइलो भइरहेछ पछिल्लो समय होइन?
समय त कसरी कट्छ कसरी कट्छ जिन्दगी। बच्चा भएपछि त कस्तो रमाइलो भएको छ नि। अनि बच्चा भएपछि चाहिँ फेरि बुबा आमाप्रतिको प्रेम पनि अझ बढ्दो रहेछ क्या।
हजुर।
अनि सोचाइ के जाँदो रहेछ भने मैले मेरो बच्चालाई माया गरिरहेको होइन, अनि एकैछिन बच्चा चस्स रोयो भने केही भइहाल्यो भने पनि आफ्नो मन दुख्ने होइन।
हजुर।
अनि मेरो बुवा आमालाई पनि त्यस्तै हुँदो होला, म कतै टाढा जाँदा छोरो आएन, छोरोलाई दुःख हुँदा, छोरालाई केही पर्दा होइन, कति मन रुँदो होइन। अहिले जसरी हामीले आफ्नो छोरालाई हुर्काइरहेको छौँ, सन्तानलाई हुर्काइरहेको छौँ, त्यसै गरी हामीलाई हुर्काउनु भयो होला बुबा आमाले, त्यो सोचाइ आउँछ।
हजुर।
अनि बुबा आमाप्रति पनि झनै प्रेम बढिरहेछ त।
हजुर।
तपाईँको विवाह गरेको कति वर्ष भयो?
भयो 8 वर्ष भयो।
8 वर्ष है। माघी बिहा नै भन्नुभयो। त्यो माग्न जाँदाखेरिको क्षण कस्तो थियो?
हजुर, माघी बिहा। मैले यस्तो थियो, कतिपय कुराहरू चाहिँ नभनौँ होइन, घरको कुराहरू हुन्छ, कतिपय कुराहरू।
हजुर। अँ अँ।
जस घरमा चाहिँ यस्तो अवस्था सिर्जना भएको थियो नि,
हजुर।
मैले बिहे गरेपछि बुबा आमा खुसी हुनु, खुसी एकदमै खुसी हुने त्यो क्षण थियो क्या घरमा।
हजुर।
अनि तातो पानी तताएर खुवाउने मान्छे पनि थिएन क्या।
हजुर।
अनि मैले जस परिवारको र मैले सोचेको चाहिँ एउटा बुहारी ल्याइदियो भने घरमा जस मेरो पसल पनि हेर्ने हुन्छ होइन, अब मेरो पनि त उमेर पुगिसकेको थियो, अनि बुवा आमालाई तातो पानी तताएर खुवाउने मान्छे एटलिस्ट होइन।
हजुर। हजुर। अँ। जस्तो पहिलोचोटि जाँदैखेरि मन पर्यो तपाईँलाई हेर्न जाँदा?
अनि त्यो थियो। अनि त्यस पछाडि अनि बिहे गर्ने अब कहाँ गर्ने त भन्दाखेरि चाहिँ बिहे चाहिँ जस चिने जानेकोमै गर्नुपर्छ अथवा नजिककोमा गर्नुपर्छ भन्ने थियो।
हजुर। हजुर।
अब नजिकको चिने जानेको को छ त भनेर सोध्दै जाँदा अब दिदीले चाहिँ भन्नुभयो होइन, तैँले सोल्टिनालाई चिनेको छस् त भन्नुभयो।
अँ। हजुर। हजुर।
अनि सोल्टिनालाई चिनेको छु। अनि त्यसपछि सोल्टिनाको छोरी छ भनेर भन्नुभयो। मैले त देखाएको थिइनँ होइन।
अँ।
ल ठिक छ हेरौँ न त भने होइन। अनि म आफ्नो सोल्टिनाको छोरी
सोल्टिना भनेको सोल्टिनीको छोरी बिहे गर्नुभएको हो?
सोल्टिनी, सोल्टिना, सोल्टिनी, सोल्टिनीको छोरी अनि हेर्न भनेर गएँ।
ए ए ए।
अनि कहाँ दिदीकोमा बोलाइयो, मेरो दिदीकोमा बोलाएँ।
हजुर।
अनि अब दिदीको तर्फबाट त उता भान्जी दिदीको त फेरि, अनि मैले फेरि कहिले पनि नदेखेको होइन।
हजुर। अँ। हजुर।
अनि आइन् होइन। अनि जस छाता ओढेर, घाम थियो, एकदमै घाम थियो, छाता ओढेर लखर लखर गर्दै होइन, पुटुङ पुटुङ गर्दै सानसानी होइन आयो देखेँ होइन।
अँ। अँ।
त्यसपछि दिदीहरूले चाहिँ के भन्नु भने, ए ल यो गजब छ है, गजब छ, नाइ नभन है, नाइ भन्ने भनेछ नि भन्ने जस्तो कुरा गर्नुभयो क्या दिदीहरूले।
अँ। अँ। अँ।
अनि त्यसपछि ल ठिक छ कुराकानी गर्न जाऊ भनेर भन्नुभयो।
हजुर।
अनि यतातिर अर्को कोठामा गयो, कुराकानी गरियो। अनि त मैले सोधेँ, दुई तिनवटा प्रश्न गरेँ, धेरै गरिनँ।
हजुर।
अनि मसँग बिहे त हुने जस्तो कस्तो भने, तिम्रो बिहे हुने चाहिँ मसँग हो, तर तिमीले मलाई भन्दा धेरै माया मेरो बुवा आमालाई गर्नुपर्छ।
हजुर। हजुर।
मेरो पहिलो प्रश्न यही थियो कि।
अँ।
अनि प्रस्ताव।
प्रस्ताव।
अनि त्यसपछि अनि हुन्छ ठिक छ गर्छु नि, किन नगर्ने जस्तो कुरा आयो कि।
हजुर। अँ, सिग्नल उताबाट राम्रै आयो।
राम्रै आयो। अनि त्यसपछि अनि अरू अरू पनि प्रश्न गरेँ।
हजुर।
अनि हुन्छ बिहे गर्ने भन्ने कुरा भयो। असारको 31 गते हाम्रो बिहे भएको,
हजुर।
म माग्न गएको 29 गते, 30 31 भोलिको दिन छ अनि पर्सिको दिन छ, त्यस पछाडि लगन छैन, बुझ्नुभयो नि।
हजुर। अँ।
अर्को महिना अब त्यो असारपछि साउन भदौ असोज कुन कुन महिनासम्म छैन क्या, लगन छैन क्या होइन।
अँ।
अनि त्यस पछाडि अब केटी हेरिसक्यो, दुइटैले यास पनि भनिसके होइन, बिहे गर्ने कुरा पनि भइसक्यो। अनि त्यसपछि के गर्न
बाँकी रह्यो।
त्यो बाँकी रहनु पऱ्यो होइन, त्यो के गर्न बसिरहनु पऱ्यो बिहे नगरेर।
अँ।
अब त्यो 2-3 महिना किन कुर्ने, अब के गर्ने त, असारमै बिहे गर्ने, अब भोलि नै बिहे गर्न सम्भव थिएन, पर्सि बिहे गर्ने 31 गते भनेर 31 गते बिहे भएको हो खासमा।
अँ। अँ। हतार हतारमा
अनि 31 गते हतारै हतारमा बिहे भयो।
के झैँ झैँ नै भयो कि कस्तो?
छैन, झैँ भएन, सिम्पल, एकदमै एकदमै सिम्पल तरिकाले बिहे भयो।
अँ।
तपाईँलाई मैले फोटो देखाइदिएँ मेरो बिहेको।
अँ। भनेको त्यो घरको स्थितिले गर्दाखेरि तपाईँलाई होइन त्यति हतारमा बिहे गर्नुपर्ने भयो।
घरको परिस्थिति त्यस्तो बनाएको थियो नि, त्यति हतारवाला परिस्थिति त थिएन होइन, हतारमै बिहे गर्ने परिस्थिति त बने होइन।
परिस्थिति। अँ। अँ।
जस घरको परिस्थितिले चाहिँ कस्तो बनाएको थियो भने एउटा बुहारी चाहिँ चाहिएको थियो घरमा, मैले बिहा गर्नै पर्ने थियो।
हजुर हजुर।
अनि त्यो भएर टाढा बिहे गर्दा चाहिँ कस्तो पर्ने हो, के पर्ने हो।
त्यो तपाईँकोतिरको चाहिँ फेरि सम्बन्ध होइन, होइन?
अनि मेरो दिदीहरूतिरबाट सम्बन्ध, मेरो सोल्टिनीको छोरी।
त्यतातिरबाट त मिलो फेरि।
यो बिहेको फोटो हेर्नु न त, तपाईँले थाहा भइहाल्नुहुन्छ कसरी बिहे भएको भनेर।
ए ए त्यही त।
घुम्टो हेर्नुहोस्, हेर्नुहोस् त, एउटा गरगहना केही देख्नुहुन्न तपाईँले। एकदमै सिम्पल तरिकाले, एकदमै सिम्पल तरिकाले भएको बिहे।
यो जस्तो तपाईँको यो बेलासम्म भन्न मिल्छ मिल्दैन, गर्लफ्रेन्डहरू थिएनन्? अरूभन्दा नि गर्लफ्रेन्ड?
यस्तो थियो, त्यो पढ्दै जाने च्यार राखेर है, यता राख, मैले अघि फ्लाइट मोडमा राखेको थिएँ, अनि यो नेटवर्क खोल्दा फेरि च्यार गर्दो रहेछ। यस्तो हो, गर्लफ्रेन्ड बिहे गर्नुभन्दा अगाडि त भइ नै हाल्छ जसको पनि अलिअलि त अनि थियो होला, तर थियो, तर यस्तो अब त्यो विगतलाई कोट्याएर होइन, अनि अहिले वर्तमानलाई चाहिँ निराश बनाउने र वर्तमानमा चाहिँ असर हुने किसिमले बोल्नु चाहिँ भन्नुहुन्न, त्यो कुराहरू कोट्याउन पनि हुन्न भन्ने चाहिँ लाग्छ।
भनेपछि तपाईँको पनि थियो। होइन, अब भएको कुरा त घरकोलाई पनि थाहा भइहाल्छ।
होइन, थाहा त होइन छ, भइहाल्छ त, तर यस्तो हुन्छ क्या, तर त्यो कलेजको बेलाको त्यति उ पनि हुँदैन नि त।
होइन, जस्तो यता मागी बिहे गरौँ भन्दाखेरि हुन्छ नि त, अब आफ्नो भएको त लु बिहे गर्ने गरौँ।
त्यति बेला छुटिसकेको थियो नि,
ए
छुटिसकेको थियो। मैले भने नि, मैले ग्यारेजमा काम गर्थेँ नि त जति बेला, ग्यारेज नै त हो अब त्यो अटो पार्ट्समा मैले टर्बोहरू, हाइड्रोलिक स्ट्रिङहरू काठमाडौँमा कलङ्कीमा
त्यो चाहिँ काठमाडौँमै होइन? कति समय गर्नुभयो?
एक वर्षै गरेँ।
एक वर्ष।
त्यति बेला चाहिँ त्यो जिन्दगीले एउटा मोड लिन्छ नि, कुन मोडमा जाने होला, म के बन्ने होला, म कसको लागि बाँच्ने हो भन्ने बेला चाहिँ लभ थियो, छुटेको बेला हो त्यो चाहिँ, ठ्याक्कै ठ्याक्कै छुटेको थियो त्यति बेला, लभ पाएर छुटेको
हजुर। ए ए निकै लामै थियो कि क्या?
थिएन, 1-2 वर्ष।
अहिले के यसो देखभेट हुन्छ हुँदैन?
पसिना आयो, भन्न हुन्न सबै कुरा होइन, हुन्न अब त हुँदैन।
होइन, जस्तो
अब त उहाँ आफ्नो जिन्दगी बाँचिरहनु भएको छ, म आफ्नो जिन्दगी बाँचिरहेको छु, हुँदैन। तर जुन बेला साथको आवश्यकता थियो नि, त्यति बेला साथ दिनु भएन उहाँले,
गुनासो छ।
धेरै गुनासो
तपाईँले नदिएको कि उहाँले?
थियो। अब छैन, अब छैन, जे हुन्छ राम्रैका लागि हुन्छ।
भनेपछि तपाईँले पनि प्रेममा धोका खानुभएको हो, पीडित नै हुनुहुँदो रहेछ तपाईँ पनि हो?
तपाईँ पनि हो? हो?
त्यो तपाईँको पोडकास्टमा म खोल्छु नि। होइन, मान्छे सबैको जिन्दगीमा आफ्नो कथा छ नि, होइन?
आफ्नो कथा हुन्छ नि।
ठिक छ, खुब अब धेरै पनि भास्टमा जानु हुँदैन, होइन?
धेरै गहिराइमा पनि पुग्नुहुन्न, किनभने चाहिँ
वर्तमानलाई त असर पार्नु भएन, होइन?
वर्तमान एकदम सही कुरा, किनभने चाहिँ मेरो परिवार यति सुखी छ, उसको परिवार त्यति सुखी छ होइन। अनि बोल्दै जाँदा अहिले आवेशमा के बोल्ने होला अनि खत्तम हुन्न त। तर जे होस्
यो बच्चाको प्लानिङ चाहिँ किन ढिलो, के खास के हो? यो सफलता नै चाहिएको हो कि 8 वर्ष भनेको त
त्यो त भगवान्लाई सोध्नुपर्छ।
भनेको प्रक्रियामै थियो।
जे होस् सोचेर चाहेको बेला हरेक कुराहरू हुन्न, त्यस्तै थियो। जति बेला नबनाउने भन्ने थियो त्यति बेला बनाइएन, जति बेला बनाउने भन्ने बेला भएन।
त्यही त, त्यो एक किसिमको तपाईँलाई अरू सबै कुरा हुँदै गर्दा नि त्यो चाहिँ एउटा तनावै थियो नि, होइन?
तर तनाव चाहिँ मलाई कहिले पनि भएन।
होइन, बच्चाको विषयमा चाहिँ भोजराजले बिहे गरेको यत्रो भइसक्यो, बच्चा कहिले हुने हो भन्ने एक किसिमको साथीभाइमा।
मलाई चाहिँ पर्सनल्ली मैले अहिले भन्नुपर्दा छातीमा हात राखेर भन्छु नि, मेरो बच्चा किन भएन भनेर चाहिँ मलाई कहिले पनि तनाव भएन। तर महिलाहरूलाई चाहिँ हुँदो रहेछ क्या। मेरो श्रीमतीलाई चाहिँ त्यस्तो सुरु सुरुमा त थिएन, तर पछिल्लो पटक क्या जब यो एक डेढ वर्ष यता चाहिँ अलिकति बढी तनाव भएको थियो।
हजुर।
तनाव हुन्थ्यो भने त मेडिकलतिर मतलब हुन्छ नि, औषधि उपचार हस्पिटल जाने यताउता गरिरहन्थ्यो होला नि त, गरिन्थ्यो होला नि त।
हो। हजुर
त्यो केही पनि गरिएन क्या, हस्पिटल जाने यताउता त्यस्तो केही पनि गरिएन क्या। अनि किनभने मलाई त तनावै थिएन क्या, म त अझै पनि आफूले आफूलाई केटाकेटी जस्तो मान्छु, अनि भर्खरको जस्तो मान्छु।
हजुर हजुर। उमेर भन्नु त कति पुग्नुभयो?
भए 31
केटाकेटी नै
केटा
31 वर्ष केटाकेटी नै हो होइन?
हो, केटाकेटी नै हो।
केटाकेटी नै हो। ठिक छ, अब होइन 1-1.5 घन्टा दाजुभाइ बसियो, गफ गरियो है।
हजुर।
तपाईँ जे होस् मान्छे चाहिँ बाटोभन्दा नि फुर्ती हो यार।
कसरी?
पूर्वबाट पश्चिम, पश्चिमबाट पूर्व, रातारात गाडीमा होइन, सुत्या छैन।
कुनै पनि कामलाई
आज यहाँसम्म आउनु त त्यो होइन सङ्घर्ष त धेरै छन् यार।
सङ्घर्ष अनि प्लस म यहाँ आउनुमा मेरो श्रीमतीको सबैभन्दा ठुलो हात छ क्या। मेरो परिवार, मेरो दाई, मेरो आमा बुवा त्यो त छँदैछ होइन।
हजुर
अनि सबैभन्दा धेरै पहिलो सपोर्ट त मेरो दाई हो होइन।
हजुर
त्यसपछि मेरो श्रीमती आइसकेपछि जुन श्रीमतीको सपोर्ट पाउनुपर्ने थियो नि, 100मा 200% पाएर हो क्या भोजराज थापा आज यहाँ यो ठाउँमा भएको। म झापामा कुनै घटना अथवा कुनै भिडियो खिच्न जाँदाखेरि 2-3 हजार मात्रै लिएर जान्थेँ। अनि त्यहाँ पुगिसकेपछि मेरो श्रीमतीको मलाई फोन आउँथ्यो, आइएमई जानु, म तपाईँलाई के अरे 2000 3000 हालिदिएको छु भनेर। यताउता गर्ने होइन, जुटाइहाल्ने क्या पैसा।
हजुर
अनि मोबाइल पसलमा बस्थिन्, अनि मोबाइलमा गीतहरू राखिदिने, चार्जरहरू, अनि यो मोबाइलका सामानहरू बेचेर होइन, त्यो बेचेर अलिअलि आउँछ नि त, त्यो पैसा जम्मा गरेर मलाई पठाइदिइहाल्ने।
हजुर।
म जहाँ भए पनि, पूर्व पश्चिम जहाँ भए पनि। अनि Full support.
Full support.
अनि म चाहिँ पछिल्लो त्यस्तो त्यति बेला चाहिँ म कस्तो भएको थिएँ नि, जता पनि 2-3 हजार मलाई आइहाल्छ, 500 भयो भने म चल्दिहाल्ने, कहीँ भिडियो खिच्न चल्दिहाल्ने, कता गइहाल्ने कि, भाडा मात्रै भए पुग्यो क्या।
हजुर।
किन थाहा छ, मैले मेरो टेन्सन मैले लिनु पर्दैन थियो कि, मेरो श्रीमतीले लिन्थेन क्या मेरो टेन्सन। खाना खानुभयो कि नै, ला पैसा छैन होला, अनि यताउता गरेर कता हुन्छ होइन, कोहीसँग सापट मागेर हुन्छ, के गरेर हुन्छ, आइएमई गरिदिइहाल्ने क्या। त्यति बेला फोन पे भन्ने त त्यति थिएन नि त, अहिले पो फोन पे छ, आइएमई नै थियो, आइएमई गर्ने हुन्थ्यो।
जस्तो अब जिन्दगी होइन, 31 वर्षको हुनुभयो, तपाईँले आफैले भोगेको जिन्दगी दुःख सुख सबै भयो, अहिले एक किसिमको होइन नाम छ दाम छ सबै कुरा छ नि त। अहिलेलाई हेर्ने हो भने, परिस्थिति हेर्ने हो भने भोजराज थापा भनिसके पछाडि नचिन्ने मान्छे प्राय छैन होइन। यो अहिले चाहिँ आएर तपाईँलाई जिन्दगी चाहिँ के हो जस्तो लाग्छ यो उमेरमा के अहिलेसम्म? अब यहाँभन्दा उता त थाहा छैन के हुने हो भोलिको दिन, अहिलेसम्मको भोगाइले तपाईँको लागि जिन्दगीको परिभाषा के हो?
जिन्दगी कहिले घाम कहिले छाया, दुःख सुखको एउटा सङ्गम, मिलन र बिछोडको एउटा सङ्गम हैन। यहाँ कोही आउँछन् त कोही जान्छन्, आउनेको पनि ठेगान हुन्न, जानेको पनि ठेगान हुन्न।
हजुर हजुर।
जानेहरूले म जाँदैछु भनेर जाँदैनन्, आउनेहरूले म आउँदैछु भनेर आउन्नन्।
यो चाहिँ पुरै त्यो भुपूलाई पनि सम्झिँदै भनेको हो कि क्या? पुरै पुरै फ्ल्यासब्याकमा गएर होइन त्यस्तै त्यस्तै झल्किन्छ क्या।
होइन, जन्म र मृत्युलाई पनि मैले समेट्न खोजेको हो, मिलन र बिछोडलाई पनि समेट्न खोजेको हो होइन। त्यही भएर आउने र जानेको ठेगाना हुन्न भनेको। जिन्दगी त्यही नै हो, जसको आउने ठेगाना हुन्न, जसको जाने ठेगाना हुन्न। र जिन्दगीमा सफल हुनको लागि नि यति धेरै मेहनत गर्नुहोस्, यति धेरै मेहनत गर्नुहोस् नि, पागलै बन्नुहोस् क्या त्यो फिल्डमा, जुन फिल्डमा तपाईँ सफल हुन चाहनुहुन्छ अवश्य सफल भइहाल्नुहुन्छ।
हजुर।
तर यता पनि गर्न खोज्ने, त्यता पनि गर्न खोज्ने, त्यता पनि गर्न खोज्ने भयो भने केहीमा पनि सफल हुन्न। जस्तो तपाईँलाई लाग्दो हो क्या, यसले भन्छ नि यो 24 वर्षसम्म क्रिकेट खेलिरहेको थियो, अनि ग्यारेजमा पनि काम गर्यो भन्छ, अनि प्लस के अरे एडिटिङ पनि सिकेँ, प्लस मोबाइल पसल पनि गऱ्यो भन्छ, अनि प्लस के अरे मोबाइल ल्यापटप पनि सिक्यो भन्छ, त्यति छोटो समय कसरी सिक्यो होला भन्ने तपाईँलाई लाग्छ होला नि।
हजुर।
मैले होइन सबै कुराहरू 23, 24, 25 यो 3 वर्ष 23, 24, 25 वर्षमा सबै चिजहरू मेरो जिन्दगीमा चल्यो क्या, यसरी चल्यो, यसरी चल्यो होइन। कमाउनु पर्यो, त्यसको लागि म ग्यारेजमा काम गर्थेँ होइन। सिक्नुपर्छ, ग्यारेजमा काम गरेर मात्र हुँदैन, अथवा यो के भन्छ अरे यो मोटर पार्ट्समा काम गरेर मात्र हुँदैन भन्ने लागिसकेपछि सिक्नुपर्छ, केही न केही सिक्नुपर्छ भनेर बिहानको क्लास त्यहाँ काम गर्न जानुभन्दा अगाडि मैले मोबाइल पसल के अरे मोबाइलको तालिमहरू लिने होइन, अनि ल्यापटपहरू बनाउन सिक्ने ट्रेनिङहरू, त्यो ट्रेनिङहरू लिइरहेको थिएँ होइन।
हजुर। हजुर।
अनि त्यसपछि जति बेला अलिकति फुर्सद हुन्छ नि रातिको समय, त्यति बेला म एडिटिङहरू गर्थेँ कोठाभित्र होइन।
हजुर।
यसरी चलिरहन्थ्यो क्या। यो 23, 24, 25 भयो नि, यो 23, 24, 25 वर्षको उमेरमा जिन्दगी यसरी गोलरी चलिरहेको थियो नि। एउटा डब्बा हुन्छ नि, एउटा डब्बाभित्र 3-4 थरीका कलरहरू राखेर घोलेको जस्तो क्या जिन्दगीलाई, जिन्दगी यसरी चलिरहेको थियो क्या। अनि उता क्रिकेटलाई छाडेँ हो, त्यही बेला क्रिकेटलाई छाडेँ, किन त्यो डब्बाभित्र त क्रिकेट पनि थियो नि त, क्रिकेटलाई छाडेँ।
हजुर।
त्यो डब्बाभित्र के थियो, ग्यारेजमा काम गर्थेँ होइन, त्यो ग्यारेजलाई पनि छाडेँ।
हजुर।
त्यो डब्बाभित्र के थियो, मोबाइल पसल, पछि मोबाइल पसल पनि आयो क्या जोडिन, मोबाइल पसल त्यो पनि छाडेँ। बिए खिच्थेँ नि त होइन, बिए खिच्थेँ त्यो पनि छाडेँ।
हजुर।
अब रोजेँ के, युट्युब होइन, युट्युबलाई रोजेँ।
तपाईँलाई युट्युबबाट पैसा आउँछ भन्ने चाहिँ थाहा थियो?
भनाइको मतलब जिन्दगीमा धेरै चिजहरू गोलचक्कर भइरहन्छ नि, एउटै चिजलाई मेहनत गर्ने हो क्या, एउटै चिजमा मात्र लाग्ने। म सबै चिजमा सबै चिज गर्छु भने जस्तो को सफल हुन्छ र? एउटै चिज गर्ने, पागल भएर गर्ने। म पागल भएर लागेर मात्रै म यो फिल्डमा सफलै भयो त भन्दैन, केलाई सफल भयो भन्ने हो र जस चर्चित चाहिँ भइयो क्या, चिनियो।
होइन, एक किसिमको सफलता नै हो नि होइन? तपाईँलाई विश्वास गर्नु, तपाईँलाई फलो गर्नु, त्यो नै सफलता हो नि। पैसा त भोलि फेरि पनि होला, भएको पनि गुमाउला होइन, त्यो एउटा कुरा छँदैछ। तपाईँलाई जे होस् युट्युबमा पैसा छ भन्ने चाहिँ थाहा थियो, त्यो चाहिँ को मार्फत हो?
थाहा थियो। त्यो चाहिँ यस्तो थियो, मैले युट्युबमा काम गर्दै थिएँ ठ्याक्कै होइन, सुरुवात गरिरहेको थिएँ होइन।
हजुर।
मसँग युट्युबको बादशाह, युट्युबको जननी, युट्युब हुन्छ नि, युट्युबरहरूको जननी, नेपालकै सर्वश्रेष्ठ युट्युबर पत्रकार भाग्य न्यौपानेसँग मेरो भेट भयो।
हजुर। हजुर। ए ए।
उहाँ चाहिँ मैले अहिलेसम्म पनि उहाँलाई चाहिँ हृदयमा राख्छु, उहाँलाई अहिलेसम्म पनि सम्मान गर्छु, अहिलेसम्म पनि मान्छु।
हजुर।
उहाँ आउनुभयो, मलाई फोन गर्नुभयो, मैले विशाखा साईको इन्टरभ्यू लिएको थिएँ, अनि उहाँले गीत गाउनुहुन्थ्यो बहिनीले, अनि उहाँहरूले मलाई फोन गर्नुभयो, त्यो बहिनीले त मिठो गाउनु हुँदो रहेछ, हामी आउँछौँ है भन्नुभयो। आउनुहोस् भने मैले होइन, उहाँकै फोन आउने बेला नै म एक्साइटेड थिएँ क्या, भर्खर चिन्दै थिएँ नि त उहाँलाई मैले।
हजुर। हजुर।
अनि त्यसपछि उहाँ आउनुभयो, उहाँ आइसकेपछि उहाँहरूसँग भेट भयो होइन।
हजुर।
कहाँबाट आउनुभयो भन्ने भनेको त हामी झापा थियौँ, झापाबाट आएको, हिजो हिँडेको आज आइयो भन्नुभयो। अनि मोबाइलमा म्याप हेरेँ क्या, झापा कहाँ छ त, झापा त टुप्पामा छ, नेपालको नक्सामा टुप्पामा छ। त्यहाँदेखि यहाँ आउनुभयो, आमामाम एकै दिनमा आइन्छ है, आइन्छ त, साँझ हिँडेपछि बिहान आइन्छ, कति टाढा छ र नेपाल भन्नुभयो क्या त्यहाँले। अनि त्यसपछि चाहिँ मलाई चाहिँ के आँट आयो भने हिँड्नु चाहिँ पर्छ, म पनि हिँड्छु अब।
हजुर।
उहाँहरू त्यहाँदेखि यहाँ आउनुभयो भने म पनि यहाँदेखि त्यहाँसम्म जान सक्छु भने क्या। अनि त्यो 5 थरमा एउटा घटना पनि घटेको थियो होइन, झापाको 5 थर।
हजुर।
अनि मलाई आँट आयो क्या, यहाँदेखि त्यहीँ पुग्थेँ म फेरि। अनि त्यस्तै त्यस्तै ठुला ठुला ठाउँहरूमा पुगेँ। अनि पैसा कमाइ, तपाईँले पैसा कमाइ हुन्छ भन्ने कसरी थाहा भयो भन्ने भन्नुभएको थियो होइन।
हजुर।
त्यो त युट्युबहरू हेरेर होइन, युट्युबमै एउटा उ भएपछि त होइन, इन्ट्रेस्ट भएपछि त युट्युबमै हेरिन्छ नि त हरेक हरेक कुराहरू। How टु अर्न मनी भन्यो भने त्यही युट्युबमै हुन्छ क्या त्यो भिडियो कसरी पैसा।
हजुर हजुर। होइन, त्यसको लागि पनि त दिमाग हुनु पऱ्यो नि त।
अनि हो त्यही दिमाग त 2 वर्षसम्म त आउँदै आएको थिएन नि। के दिमाग आएको थिएन भने नेपाललाई उनी दिएको थिएन, कन्ट्री नै दिएको थिएन, नेपालको राखिदिएकै थिएन होइन। त्यो के अरे मोनिटाइज हुनको लागि नेपालको लोकेसन राख्यो भने पैसा आउँदैन थियो।
हजुर।
मैले नेपालको लोकेसन राखेपछि कसरी पैसा आउँछ त, मोनिटाइजै नहुने। अनि पछि इन्डियाको राखिसकेपछि अनि बल्ल मोनिटाइज भएको, अनि त्यसपछि नेपाल त दियो पछि त आफै।
हजुर।
अनि पछि त्यो थाहा पाएँ नि त, अनि इन्डियाको राख्नुपर्ने रहेछ भनेर, जसरी अहिले फेसबुक त्यस्तै त
भनेपछि हेरेरै थाहा पाउनु भएको, युट्युब हेरेरै पैसा आउँछ भन्ने कुरा।
हेरेर मेरो एकजना सर हुनुहुन्थ्यो, मलाई त पढाउनु भएन, जे होस् राम्रै टिचर हो उहाँ, अनि जे होस् उहाँलाई चाहिँ मैले एकदम सम्मान गर्छु।
हजुर।
त्यति बेला चाहिँ उहाँलाई पनि मैले मेरो युट्युब देखाइरहेको थिएँ कि, अनि हेरिदिनु न के हुन्छ तपाईँलाई त अलिक उहाँलाई अब उहाँ टिचर जस्तो कुराहरू धेरै कुराको नलेज हुन्छ नि त टिचरहरूलाई त।
हजुर। हजुर हजुर।
अनि त्यसपछि खै यस्तै त हो, यस्तै यस्तै हो भनेर भन्नुहुन्थ्यो, अनि उ गर्नुहुन्थ्यो। अनि उहाँ र म बसेर अनि जे होस् यो कुरा चाहिँ सल्भ भएको हो।
इन्डियाको लोकेसन राख्नु पर्ने त्यस्तो
भनेपछि भाग्य नेउपाने चाहिँ तपाईँको प्रेरणाको स्रोत
एकदमै।
होइन?
अझै पनि एकदमै म निर्धक्कसँग भन्छु होइन। र जहिले पनि, अहिले पनि, अहिलेसम्म मात्र होइन कि जहिले पनि भाग्य नेउपाने मेरो जिन्दगीमा भेटिँदैन थियो भने म यसरी युट्युबमा लाग्नुपर्छ, युट्युबबाट पनि राम्रै पैसा कमाउन सकिन्छ है भन्ने कुरा चाहिँ मैले थाहा पाउँदैन थियो होला।
हजुर। तपाईँको सन्तोष देउजासँग पनि निकै राम्रो छ है सम्बन्ध, दाजुभाइकै जत्तिको छ।
एकदमै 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 राम्रो छ। म एकदमै रेस्पेक्ट गर्छु दाइलाई। अनि दाइले पनि केही पर्दाखेरि होइन, पारिवारिक सम्बन्ध भएर पनि होला, भाइ त आइहाल्नुपर्छ, आउनुपर्छ। म नगएपछि उहाँहरूको पारिवारिक एउटा हुन्छ नि कुनै कुनै कर्महरू, कुनै कामहरू, पूजापाठ बरु सार्छु त आउनुपर्छ भन्ने हुन्छ क्या, त्यस्तो छ क्या, त्यस्तो पारिवारिक छ कि।
त्यो चिनजान चाहिँ कसरी बढाएको थियो?
चिन्ता चाहिँ रवि लामिछानेकै यो घटना थियो नि, पहिलो घटना चितवनमा आत्महत्या दुर्सनमा उहाँलाई मुद्दा चलाएको थियो नि, त्यति बेला चाहिँ चिनजान भएको हो।
हजुर हजुर
अनि त्यो सम्बन्ध यसरी अगाडि बढ्यो नि, एकदमै अटुट भयो,
हजुर
एउटा पारिवारिक सम्बन्ध बन्यो कि। धेरै नै माया गर्नुहुन्छ क्या फेरि मलाई दाइले, एकदमै माया गर्नुहुन्छ।
हजुर।
अनि मैले पनि एकदमै धेरै माया गर्छु दाइलाई।
जस्तो तपाईँलाई चाहिँ नि सिधा भन्नुपर्दाखेरि यो रासपा निकट पत्रकार पनि भन्छन् कि, त्यस्तो लाग्छ लाग्दैन तपाईँलाई?
हजुर। होइन, भन्नु स्वाभाविक पनि होला। म चाहिँ राम्रोको पक्षमा हुन्छु जहिले पनि, राम्रो गर्नेहरूको पक्षमा हुन्छु। तर त्यो यसैकै पत्रकार भन्ने चाहिँ अब खै किन भन्नुहुन्छ त्यो त थाहा भएन। तर जस यो देशमा कसैले राम्रो गर्न खोज्छ र कसैले राम्रो गर्छ भन्ने जस्तो लाग्छ भने म त्यसैको पत्रकार हो।
हजुर। भनेको तपाईँले देखेको चाहिँ रवि लामिछाने त्यो मान्छे हो।
सायद यो हो नि, मैले देखेको त हो नि, देख्न त पाइयो नि त होइन। तपाईँको आँखाले जे चिजलाई सत्य देख्छ नि त्यो सत्य नै हुन्छ क्या, त्यो असत्य अर्कोले भने पनि क्या होइन।
हजुर।
अनि मैले चाहिँ नयाँलाई सपोर्ट गर्ने हो जहिले पनि।
हजुर
पुरानाहरूले त देश कुन अवस्थामा पुर्याइसके भन्ने कुरा त देखिसक्यो त।
हजुर
अब कमसेकम नयाँलाई हेरौँ न होइन।
हजुर
पुरानाहरूले त पदमा जाने बित्तिकै घर सर होइन, बङ्गला सङ्गला ट्याकटुक बनाउने, पैसा कमाइ त्यो निकालिहाल्छन् क्या।
हजुर
उनीहरूलाई थाहा छ नि त भ्रष्टाचार कसरी गर्ने भन्ने कुरा सिकिसकेका छन् नि त उनीहरूले।
हजुर।
तर नयाँहरू त ले त कमसेकम भ्रष्टाचार गर्न सिक्दा सिक्दै पनि देश विकास होला जस्तो लाग्छ, सिक्न पनि टाइम लाग्छ होला उनीहरूलाई
भनेको
होइन। भनेको मतलब पुरानाहरू त चुर्लुम्म भ्रष्टाचारमा डुबिसकेका छन् होइन। यो देश बनाउनु पर्छ, बन्नुपर्छ भन्ने पक्षमा त कोही पनि देखिँदैन नि पुराना त।
हजुर
तर अब नयाँले चाहिँ के गर्छन् कि देश बिगारे पनि देश उनीहरूकै देश होइन, यो मेरो मात्र देश होइन नि त, उनीहरूको देश पनि त हो नि होइन। कम्तीमा यहाँसम्म यसरी ध्वस्तै पारेको देशलाई अझ ध्वस्त त नपार्लान् नि।
हजुर
बनाउँछु भनेर आएका नयाँहरू यही वितृष्णा देखेर आएका, यही देशको हालत खराब छ भनेर सुधार्न आएकाहरू केही न केही त गर्लान् नि त राम्रो भनेर राम्रोको पक्षमा, के अरे नयाँको पक्षमा चाहिँ म सधैँ हुन्छु क्या।
हजुर
त्यो राजसभाको पक्षमा राजसभाको पत्रकार भन्ने त होइन। त्यो हुन्थ्यो भने त म त्यो राजसभाको हरेक मिटिङहरू एटेन्ड गर्न गइरहेको हुन्थ्यो नि त। राजसभाको त्यो ऊ भित्रै भइरहेको हुन्थ्यो होला नि त म होइन।
हजुर।
म त किन बाहिर फिल्डमा हिँडिरहेको छु त, गरिब दुखीहरूको घर घरमा होइन, आफ्नै तरिकाले किन हिँडिरहेको छु त? त्यो होइन, त्यस्तो राजसभाकै पत्रकार राम्रोलाई साथ दिएको राजसभाकै पत्रकार भन्ने त होइन।
जे होस् राम्रोलाई साथ दिएको हो होइन?
राजसभाकै पत्रकार भनेर कसैले भन्छ भने त ऊ कि एमाले कि काङ्ग्रेस अथवा कि अरू कसै निकट, अरू पुरानै पार्टी माओवादी निकट,
हजुर।
त्यो आफू भएर नै त्यो भन्छ, नत्र भने त।
तपाईँको चाहिँ के छ भावी योजना चाहिँ अब?
भावी योजना खासै धेरै अपेक्षा गर्ने मान्छे होइन म।
हजुर।
जिन्दगी अगाडि बढ्दै जाँदा जसो जसो जिन्दगी चल्छ त्यसै त्यसै, मतलब जसो जसो यो हुन्छ नि कामहरू गर्दै जाने अनि त्यसै त्यसै जिन्दगी चल्दै चल्दै जानेवाला के।
भनेको त्यस्तो योजना बनाउनु भएको छैन।
योजना छैन, केही छैन मेरो योजना।
मैले सुनेको एउटा कुरा भन्छु है, एकदम मनबाटै, तपाईँ अब 84को तयारीमा हो र रासपले नै चाहिँ तपाईँलाई त्यहाँ उम्मेदवार बनाउँदैछ तपाईँको निर्वाचन क्षेत्र दाङमा भन्ने यो कतिको सत्य हो?
भन्नु न। यो कुरामा कुनै पनि सत्यता छैन। तपाईँको कुरा सुनेरै मलाई एकदम हाँसो लागिसक्यो। नेता बन्ने जस्तो छु र म, नेता बन्ने केही गुण छ ममा?
होइन, भएका नेता पनि कस्ता हुन् र त्यसरी नै त हो होइन, समाजको लागि काम गर्ने।
है अहिले सुन्नु न, अहिले त नेता नहुँदा त राम्रो काम गरिरहँदा त यसरी खुट्टा तानिरहेछन् होइन, विरोध गर्नेहरू पनि छन् नि त। मेरो नेता भइसकेपछि कति धेरै विरोध गर्नेहरू आउलान्, सकिएला त त्यो विरोध गर्नेहरूलाई त्यसको गालीहरू सहन सकिन्छ जस्तो लाग्दैन मलाई, त्यस्तो सकिन्छ जस्तो लाग्दैन।
त्यो के हदसम्म चाहिँ फेरि सत्य होइन यो कुरा?
होइन, तपाईँले भनेको कुरा सत्य होइन। मलाई मेरो कुनै पनि योजना छैन। 84मा चाहिँ बरु एउटा राम्रो असल नेतृत्वलाई सपोर्ट गर्ने योजना छ। जस्तो कि बालेन, गोपी हमाल उनीहरू अगाडि आयो भने एकदम ज्यानै दिएर लाग्नुपर्छ, उनीहरूलाई साथ दिनुपर्छ भन्ने चाहिँ छ मनमा। उनीहरूले गर्छन् क्या, गर्छन् जस्तो लाग्छ कि मलाई, होइन। मिडियामा छ्यापछ्याप्ती नदेखिनुभएका गोपी हमाल, उहाँको बारेमा धेरैलाई थाहा छैन होला, तर म प्रत्यक्ष गएर भेटेको छु, उहाँसँग कुराकानी गरेको छु, उहाँको अन्तर्वार्ता ल्याएको छु, होइन, उहाँले गरेको कामहरू देखाएको छु नि त।
हजुर हजुर।
यस्तो साइलेन्सली काम गर्नुहुन्छ नि, उहाँलाई आफूले गरेको कामको प्रचार गर्नु पनि छैन क्या, कोही मिडिया आएर खिचिदियोस् भन्ने पनि छैन कि उहाँलाई। फोहोरबाट मोहर निकाल्न सकिन्छ भन्ने जस्ता कुराहरूदेखि लिएर भावी योजनाहरू। तपाईँ अहिले तपाईँकै नगरपालिकामा पनि हेर्नुहोस् न, गाई गोरुहरू कति छरपष्ट देख्नुहुन्छ हो। चौपाया व्यवस्थापन भन्छ नि नगरपालिकाले, हरेक नगरपालिकाहरू चुकेका छन् क्या यसमा, तर धनगढी उपमहानगरपालिका चुकेका छैन क्या यसमा, गोपी हमाल चुकेका छैनन् क्या।
हजुर हजुर
3-4 ठाउँ चौपाया व्यवस्थापन गर्ने बनाउनु भएको छ क्या, यस्तो तरिकाले चौपायाहरू व्यवस्थापन गर्नुभएको छ नि, गाई गोरुहरू यति राम्रो तरिकाले व्यवस्थापन गर्नुभएको छ नि, त्यो हरेक नगरपालिकाले सिक्न जरुरी छ क्या, होइन?
हजुर।
हरेक साना साना कुरा, हामी यति सानो कुरा यति जाबो कुरा भन्छौँ नि, त्यही सानो कुराहरू जाबो कुराहरू व्यवस्थापन नगर्दा आफ्नो नगर कति कुरूप भइरहेको हुन्छ, मेयरहरूले जनप्रतिनिधिहरूले ख्याल गरिरहेको हुन्नन् क्या। तर तिनी साना साना कुराहरू पनि व्यवस्थापन गर्ने नेताको रूपमा ल्याउँछु क्या मैले गोपी हमाललाई, होइन? फोहोरको कस्तो समस्या थियो,
जे होस् तपाईँले नजिकबाट निहाल्नु भएको छ।
हजुर, यही काठमाडौँमा फोहोरको कस्तो समस्या थियो, आज हेर्नु न काठमाडौँ कति सुन्दर देखिँदैछ, कति राम्रो बनिरहेछ, विकासका कुराहरूदेखि लिएर हेर्नुहोस्, होइन? बालेनले कति राम्रो चमत्कार गरिरहनु भएको छ, होइन? त्यत्तिकै बालेनलाई बालेन भनिएको होइन नि त। अनि हामी यस्तो मान्छेको पनि खेदो खन्न पछि पर्दैनौँ कि। अनि बन्छ देश, अनि देश बनेन भन्ने, देशै बन्दैन देशै बनेन भन्ने, अनि भोट हाल्ने कसलाई? त्यही पुराना दललाई, पुराना नेतालाई, अनि बन्छ देश। देशप्रतिको साँच्चैको माया छ भने 84मा नयाँलाई जिताउनुपर्छ, पुरै नयाँ होस् क्या, सिस्टम नै नयाँ बनोस् क्या।
पुरानोबाट अपेक्षा छैन।
छैन, कति छैन, एक रत्ती छैन अपेक्षा।
ठिक छ, अब यो दाजुभाइ लगभग 1-1.5 घन्टा बसियो, गफगाफ गरियो होइन।
हजुर, रमाइलो भयो नि होइन?
केही तपाईँलाई भन्नुपर्ने मैले सोध्न छुटाएको छु कि अन्तरङ्ग कुराकानीमा पनि हुन्छ नि कहिलेकाहीँ भोजराजजी।
तर कस्तो मजा चाहिँ आउँदो रहेछ कि। अनि सुरु सुरुमा चाहिँ कस्तो हाँसो पनि लागिरहेको थियो, किशोरले के सोच्ने होला, किशोर सरले के सोध्ने हो होइन, सबै कुरा त अब त्यो थाहै त छ होइन, थाहा छ नि होइन।
थाहा छ, थाहा छ नि अब।
तपाईँले अहिले यो सोधिरहेको त जनताहरूलाई थाहा होस् भनेर हो नि त, नत्र नि
होइन, भोजराज थापालाई नजिकबाट जान्न खोज्ने छन् के मान्छेहरू धेरै होइन।
कसैले निहालेको छ भने त्यो पनि हो।
कुन स्थितिबाट भोजराज थापा आज यो यहाँसम्म आइपुग्यो, सफलता देख्ने छन् के, तपाईँले गरेको सङ्घर्ष पनि कम्तीमा देखाउन सकियोस् होइन।
हजुर,
देखाउनुको मतलब तपाईँको आफ्नो मुखबाट सुनाउन सकियोस् भन्ने हो कि। यो पोडकास्ट मलाई पनि यो खासै यसरी गफ गर्ने यस्तो सोच यो प्रवृत्तिको मान्छे होइन नि म, तपाईँलाई थाहा छ नि होइन।
त्यही
तर पनि यहाँ चाहिँ अर्कै अब हुन्छ नि, भागदौडमा मात्र कति कहिलेकाहीँ होइन, हप्तामा यसो दुई चारजनासँग चाहिँ बसेर गफ गरौँ तपाईँ जस्तै साथीहरूसँग भनेरै हो कि यो सुरु गरेको।
तर मलाई चाहिँ किशोरको पत्रकारिता चाहिँ त्यो नेताहरूमाथि प्रहार गरेर खनिएर होइन, खरो रूपमा उत्रिएर त्यो सोधेको प्रश्न त्यो चाहिँ खतरा लाग्थ्यो होइन। अनि किशोरले किन पोडकास्ट सञ्चालन गरेको होला, अब त्यतातिर त्यो फिल्ड हुँदा हुँदै त्यहीमा खतरा भइरहेछ नि त, राम्रो गरिरहेछ नि त, किन पोडकास्टतिर लाग्यो भन्ने लाग्थ्यो। तर पोडकास्टमा पनि राम्रो सुहाउँदो रहेछ, राम्रो प्रेजेन्टरको रूपमा मैले आज माने।
होइन, यो यसो हप्तामा एक दुईजनासँग तपाईँ जस्तै मन मिल्ने साथीभाइसँग बसौँ, गफ गरौँ, अन्तरङ्ग कुराकानी होइन।
भलाकुसारी
अहिले पानी परिरहेछ संसद होइन, अब संसद अहिले आज चाहिँ चलेको होला, अब हिजो थिएन होइन।
बाहिर।
यस्तो बेला
ए साँच्चै त्यो संसदको त्यो कार्ड आयो है?
आइसक्यो।
त्यही त, हेर्नु न, राम्रो गर्नेहरूलाई यस्तो छ कि।
ठिक छ, यो सिकियो, पाठ हो नि त यो पनि होइन। जस्तो तपाईँ
तर तपाईँहरूले त त्यहाँनिर नराम्रो केही पनि थिएन नि, तपाईँहरूको त सबै राम्रै थियो त है।
त्यो यस्तो हुँदो रहेछ कि यो सत्ता शक्ति भन्ने हुन्छ नि, तिनलाई सबैलाई राम्रो लागेको कुरा तिनलाई नराम्रो लाग्यो भने त्यो नै गलत हो कि।
गलत है। तर त्यही सत्तामा भएकाहरू कस्तो स्ट्याटसहरू आउँछ उनीहरूको होइन।
परिस्थिति देशको अब यो सोचिसक्नु छैन सर।
अनि उनीहरू कसैको बारेमा लेख्न पर्यो भने कति तल गिरेर लेख्छन् नि, साइबर क्राइममा मुद्दा हाल्ने नि उनीहरूले लाग्छ होला क्या। म देख्छु क्या एक दुईवटा ठुलै नेताहरू उहाँहरूको स्ट्याटसहरू,
हो त, यो वास्तविकता नै हो।
अनि उहाँहरूको विरुद्धमा कसैले बोल्यो भने त्यसलाई चाहिँ साइबर क्राइम लागिने, उहाँहरू चाहिँ त्यति तल्लो स्तरमा गिरेर लेख्न मिल्ने क्या। सत्ता भनेको यस्तो है।
त्यही हो, सत्ता र शक्ति भनेको जसको छ त्यसमै
अनि यही कारणले पनि यो राजनीतिमा त छिर्नुहुन्न क्या सर, राजनीति।
होइन। फेरि पनि मलाई लाग्ने कुरा चाहिँ है, तपाईँ हामी जतिको मान्छेले परिवर्तन चाहेर मात्र हुँदैन क्या, परिवर्तन चाहने हो भने त्यहाँनिर प्रवेश पनि गर्न सक्नु चाहिँ पर्छ है, त्यो आँट चाहिँ राख्नुपर्छ, ढिलो चाँडो होइन। म चाहिँ तपाईँलाई त्यो ठाउँमा पनि देख्छु, किनभने तपाईँले जुन काम गरिराख्नु भएको छ, मान्छेको मन जित्नु भएको छ, विश्वास जित्नु भएको छ, विश्वास मन जितेको मान्छेले नै त हो नि प्रतिनिधित्व गर्ने भनेको होइन र? त्यो भएकोले सोच्नु होला
त्यसो भए किशोर सरले आज भनिदिनु न त नि, मलाई चाहिँ केमा सुहाउँछ, वडा अध्यक्षमा सुहाउँछ कि वडा सदस्य बनाऊँ कि मेयर बनाऊँ कि सांसद बनाऊँ कि?
होइन। जनप्रतिनिधि भनेको होइन, यो यस्तो हुन्छ सर, मलाई लागेको कुरा एकदम भित्री मनबाट है, जनप्रतिनिधि भनेको तपाईँको वार्डको भए पनि होइन, नगरको भए पनि, प्रदेशको भए पनि, सङ्घको भए पनि त्यहाँको जनताको विश्वास जितेर आउने मान्छे हो क्या, जहाँको भए पनि फरक पर्दैन कि।
हजुर हजुर।
यति हो, कति एउटा हुन्छ नि क्षेत्रलाई समेट्ने भन्ने न हो होइन। तपाईँले कति समेट्न सक्नुहुन्छ, समेटेर गरेको चाहिँ राम्रो हो। मैले तपाईँलाई अरू बेला पनि भेट्दा भन्छु नि, सजेसन गर्ने कुरामा।
तपाईँहरूले भेट्दाखेरि अनि धेरै साथीहरूले भेट्दाखेरि भन्नुहुन्छ नि त मलाई, तपाईँले जनताको मन जितिसक्नु भएको छ भोजराजजी, अब केही सोच्नुहोस् है, है 84मा चाहिँ केही सोच्नुहोस् है भन्नुहुन्छ क्या, धेरैले भन्नुहुन्छ। अहिले एउटा स्वतन्त्र पत्रकार भएर काम गरिरहँदा, स्वतन्त्र व्यक्ति भएर अहिले काम गरिरहँदा सबैको प्यारो बन्न सकेको छ नि त। अनि भोलि कुनै अब जनप्रतिनिधि भएपछि कुनै पार्टीमा झुकाव होला अथवा पार्टीमै झुकाव नभए पनि स्वतन्त्रै तरिकाले एउटा जनप्रतिनिधि भइसकेपछि होइन, कसैलाई खुसी पार्दा कसैलाई खुसी पार्न नसकिएला होइन, त्यति बेला आएका आलोचनाहरूलाई सहन सकिएला त किशोर सर?
अनि त्यो त समय र परिस्थिति भन्ने एउटै हुँदैन कि होइन। जो कोही पनि मलाई लाग्ने कुरा है, ठाउँमा पुगिसके पछाडि तपाईँले गर्ने प्रत्येक निर्णयले तपाईँ जुन पदमा बस्नुहुन्छ त्यो पदले कम्तीमा न्याय पाउने तरिकाले तपाईँले गर्ने हो होइन। अब सबैलाई समेटेरै गर्ने नै हो गर्न त, कहिलेकाहीँ त्यस्तो हुन सक्छ। यद्यपि अब नराम्रो भयो, नराम्रो गर्यो, सको भन्ने अनि आफू चाहिँ त्यसको लागि तयार नहुने भने त क्रिटिसाइज मात्रै गर्ने काम चाहिँ नगरौँ कि, हो कि होइन भन्नु न।
हो हो, म नआए पनि म जस्तो व्यक्तिहरू अथवा मभन्दा पनि राम्रो गरिरहेकाहरू होइन छन् नि त, उनीहरूलाई त समर्थन हुन्छ नि त।
हो, समर्थन गर्न त सकिन्छ फेरि।
फेरि हाम्रो नयाँलाई त समर्थन हाम्रो हुन्छ, समर्थन गर्नु पनि त अनि एक हिसाबले आफ्नो भूमिका खेल्नु, भूमिका देखाउनु जस्तै हो नि त होइन। राजनीतिमा आउनै पर्छ भन्ने छैन, त्यो चाहिँ लाग्छ।
ठिक छ, अब त्यो तपाईँको विचारको कुरा हो।
हजुर।
अन्तिममा नि यो तपाईँ हामी फिल्डमा कुद्छौँ नि होइन, समसामयिक विषयवस्तुका भिडियोहरू बनाउँछौँ, धेरै कुराहरू हुन्छ। त्यो युट्युबको ट्याग छ नि, यो ट्याग चाहिँ तपाईँलाई कस्तो लाग्छ? युट्युबे, युट्युबर भन्दा त हुन्थ्यो, युट्युबे भन्छन् के,
यस्तो युट्युबे अनि त्यो पनि अनि पत्रकारलाई पनि पत्रकार होइन, अनि यस्तो शब्दहरू अहिले कसरी जन्म लिए होला नि शब्दहरूले होइन।
बुङ्गा पछाडि फेरि। सुन्नुभएको छ?
यो देशमा नेगेटिभिटी एकदम धेरै छिटो चल्ने के।
सुन्नु न, सुन्नु न, यो भोजराज युट्युबे बुङ्गा भन्छन् नि कमेन्टतिर, अथवा कसैले तपाईँलाई होइन त्यो यो मान्छेलाई होइन त्यस्तो सुन्दाखेरि चाहिँ तपाईँलाई पर्सनली चाहिँ कस्तो लाग्छ?
कता आउँछ आउँछ त्यो त आउँछ। यस्तो आफ्नो आफूले गरिरहेको कर्ममा कसैले प्रहार गरिरहँदा त एकदमै दुख्छ, मन दुख्छ होइन, त्यो हुन्छ। तर अब उनीहरूलाई पनि अब के भन्ने, कसै न कसैलाई गाली नगरिकन बस्न नसक्ने रोग लागेको हुन्छ नि त। त्यही रोगले त्यही मानसिकताले ग्रसित भएकाहरूले त भन्नै पऱ्यो नि त नि। त्यति भनेन, त्यति त्यो रिस पोखेको हो क्या, म प्रतिको रिस पोखेको के गरेर पछि अब भेटेपछि पिट्न पाइँदैन होइन, बरु सँगै बसेर फोटो खिच्छन् होइन, टाढिएपछि त अनि रिस उठ्छ नि त उनीहरूलाई त। अनि के लेख्ने, लेखेरै दिने होइन, ठिकै छ। आएर सिधै हान्नुभन्दा त त्यो लेखेकै ठिक छ।
ल ठिक छ भोजराजजी, अब बसियो होइन, कुराकानी गरियो, अन्तिममा केही छन्?
हजुर, केही पनि छैन किशोर सर, यो मेरो पहिलो अनुभव हो पोडकास्टको होइन। बरु म पनि यसो पोडकास्ट चलाउँ कि भनेर सोचिरहेको छु। तपाईँले चाहिँ सहयोग गर्नुपर्छ है, के गर्नुपर्छ कसो गर्नुपर्छ।
है ठिक छ, मैले गर्ने सहयोग म गर्छु।
अहिलेलाई चाहिँ केही छैन, एकदम खुसी लाग्यो, बसियो होइन, दुःख सुखको कुरा गऱ्यो, बस्दा बस्दै कुराकानी गर्दा गर्दै झन्डै 2 घन्टा बित्यो क्या, पत्तै भएन है। यस्तो आनन्द आउँदो रहेछ नि।
गफ गर्दा गर्दा आनन्द। ल धन्यवाद।
हस् हस् हस्। ल।